साउथ एसियामा हामीले राम्रोसँग अध्ययन गर्ने हो भने भारतमा पनि प्रतिबन्धित विभिन्न हतियारधारी समूहहरूले हतियार प्राप्त गरेको अवस्था छ। धेरै अगाडि हामीले पुरुलिया क्राइसिस भन्ने सुनेको थियौँ नि होइन, कताबाट हो हतियार चाहिँ जमिनमा खसेको पनि फेला पर्यो। तामिलमा पनि त्यही भयो। पाकिस्तानमा विभिन्न प्रतिबन्धित समूहहरूसँग हतियार, विस्फोटक पदार्थ आफूलाई चाहिए बमोजिमको प्रयोग गरिरहेको अवस्था छ। अनि नेपालमा पनि पहिला त्यो हामीले चाहिँ अनुभव गरिसकेका हौँ त्यसका उहरू। राजनीतिक व्यक्तित्वहरूले विभिन्न कालखण्डमा मानिसहरूलाई आफ्नो बनाएका पनि हुन्छन् र कति मानिसहरू चिडिएका पनि हुन्छन् र उहाँको एजेन्डासँग सहमत नराख्ने पनि हुन्छन् होइन। अब महात्मा गान्धीको केसमा त्यो अर्को धार्मिक ग्रुपलाई अलि बढी नै लेभरेज दिए भनेर एउटा सानो इस्यु बनाएको देखिन्छ भने अब रिभेन्जको हिसाबले लिएको देखिन्छ इन्दिरा गान्धीको केसमा, किन सेपरेटिस्ट मुभमेन्ट थियो त्यो बेलामा पन्जाबमा, उहाँले अमृतसरमा अलि त्यो असल्ट गर्दाखेरि निकै हताहत भएका थिए र पछि गार्डबाट नै उहाँ मारिनुभयो। नेपालमा विदेशीहरूको इन्ट्रेस्ट छ, कन्सर्न छ। नेपाल भू राजनीतिक दृष्टिकोणले अब दुईवटा पावर, इमर्जिङ पावरको बिचमा छ र EU अमेरिकाले सधैँभरि संसारको कुनै पनि क्षेत्रमा आफ्नो प्रभावलाई कायम राख्न चाहन्छ। आफ्नो रोल उहाँले राम्रोसँग गर्नुपर्छ, उहाँहरू व्यावसायिक हुनुपर्छ। त्यो ट्याक्स पेयरबाट बनेको सेना हो, डेफिनेटली त्यो हुनैपर्छ। अब त्यसमा कुनै एउटा फ्लेक्सिबिलिटी हुनु हुँदैन, किनभने हामी अब ट्याक्स पेयरको पैसाबाट चाहिँ हामीले सेनालाई पाल्ने, यहाँले भन्नुभयो खसी काटेर खाने, ब्यारेकमा बस्ने, तर कामको निर्वाह गर्ने बेलामा चाहिँ त्यो अलिकता लोवर ग्रेडको गर्ने। भ्रष्टाचारले गर्दा हाम्रो देशलाई हामी साँच्चीकै ट्युबरकुलोसिस लागे जस्तो भएका छौँ है। अब भ्रष्टाचारलाई निर्मूल गर्न हामीले पर्छ। करप्सनले गर्दा हेर्नुहोस्, जति पैसा खर्च गरे पनि देश नाङ्गोको नाङ्गै, जनताहरू पनि नाङ्गोको नाङ्गै भइरहेको छन्।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज हामी मुलुकको सुरक्षा संवेदनशीलता, सुरक्षामा देखिएका खतराहरू र यसमा हामीले होस पुर्याउनु पर्ने कुराहरू के हुन सक्छन् त्यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति हामीसँग नेपाली सेनाका पूर्व जनरल एवं सुरक्षाविद सुरेश शर्मा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
Thank you.
अब जहिले पनि हाम्रो देशमा सुरक्षाको खतराका प्रश्नहरू उठिरहन्छन्, चाहे देशको सुरक्षा होस्, नेताको सुरक्षा होस्, जनताको सुरक्षा होस्, सबै ठाउँमा। अब अहिलेको परिस्थिति हेर्दा यी विषयहरूमध्ये कुनै ठाउँबाट सुरक्षा खतरा उत्पन्न भएको, सुरक्षा संवेदनशीलता उच्च भएको केही पाउनु भएको छ?
अब यो रिलेटिभ हो कृष्णजी, सुरक्षा संवेदनशीलता भने सधैँभरि रहिराख्दैन, एउटै अवस्थामा रहिराख्दैन, विभिन्न परिस्थितिमा परिवर्तनशील पनि हुन्छ। अब यसमा विशेष गरिकन बाह्य प्रभावहरू के छ र आन्तरिक देशभित्र उत्पन्न हुने विभिन्न असरहरू, त्यसको प्रभाव कसरी पर्छ, त्यसले पनि यसलाई केही अवस्थामा चाहिँ डिटरमाइन गर्छ। अब अहिले भन्नाले अब यहाँले कुन समयदेखि अहिलेसम्म लिन खोज्नु भएको हो?
प्रेजेन्ट सिचुएसनमा हामीले सुरक्षाका हिसाबमा बढी सतर्कता अपनाउनु पर्ने कुनै ठाउँ छ कि?
सुरक्षा एकदम व्यापक छ यो चिज। राष्ट्रिय सुरक्षा इटसेल्फ यो त एकदमै ठुलो यसले लिएको हुन्छ, आयतन भनौँ न, यस भएको छ, आयामहरू ठुलो लिएको हुन्छ। र जति जति हामी नयाँ नयाँ इस्युजहरूमा, नयाँ नयाँ परिस्थितिमा हामी प्रवेश गर्छौँ, त्यो बेलामा सुरक्षा पनि साथसाथै त्यो च्यालेन्जको रूपमा, चुनौतीको रूपमा भइरहेकै हुन्छ।
यसलाई अझ स्पेसिफिक गरौँ। जस्तो आन्तरिक सन्दर्भमा अहिले नेत्रविक्रम चन्द विप्लव जो छ हाम्रो देशभित्र, उसलाई सरकारले आपराधिक समूह घोषणा गरेको छ र आपराधिक प्रतिबन्ध लगाइएको छ र विभिन्न घटनाहरू भएका छन्, प्रहरी समेत मारिएको छ। अब यो सन्दर्भमा देशको निम्ति, सुरक्षाको निम्ति यो कतिको खतरनाक हुन सक्छ?
राइट। अब यहाँले भनिहाल्नुभयो नि, नेपाल सरकारले अपराधिक समूह भनेर निर्क्योल गरिकन त्यसलाई प्रतिबन्ध लगाउनु भनेको अवश्य पनि सुरक्षाको दृष्टिकोणले त्यो गलत यो ठिक छैन भनेर नै त्यसलाई बन्देज लगाएको मान्नुपर्छ हामीले। अब आतङ्ककारी भनिसकेका चाहिँ छैन है, तर कुनै पनि गतिविधिहरूले अलिकता एक्सट्रिम भाइलेन्ट हुन गयो भनेदेखि त्यसले अन्य चिजहरू पनि गर्छ र सरकार फेरि बाध्य भएर त्योभन्दा अलि ठुलो लेभलको ट्याग लगाइकन गर्ने पनि अवस्था आउन सक्छ। अहिले आपराधिक समूह भनेको छ, किनभने उहाँहरूको क्रियाकलापलाई सामान्यतया अध्ययन गर्ने हो भने अलिक भाइलेन्ट, जनताले नरुचाएको, अब सरकारले विशेष गरेर नरुचाएको, सुरक्षा अवस्थालाई खलल पार्ने खालको छ नै। अब यसका पनि अहिले मैले कुरा गरिसकेँ, there are two sides of the coin. उहाँहरूको पनि आफ्नो कुनै मान्यता होला होइन, तर एउटा मिलनबिन्दु पहिचान गरिकन हामी नेपालमा यस्तो प्रकारको असुरक्षित वातावरणमा हाम्रो विकासका गतिहरू पूर्णतया रोकिन्छन् भन्ने उहाँहरूले पनि महसुस गर्नुपर्छ र सरकारसँग कस्तो प्रकारले चाहिँ अब यसलाई अगाडि आउने भन्ने गर्नुपर्छ, त्यो एउटा पाटो छ। र अब विभिन्न ठाउँमा चाहिँ बम विस्फोट भएका थिए, प्रहरी मारिए भनेर यहाँले भन्नुभयो। अब त्यस पार्टीसँग सम्बन्धित व्यक्तिहरूको पनि निधन भएको खबर आएको छ। अब यो हाताहात हुनु भनेको निश्चय पनि यो राम्रो चिज होइन। अब यो सुरक्षा अवस्था त ठिक छैन नै, यसबाट चाहिँ बुझ्न सकिन्छ यो।
यो विप्लवको तागतलाई कसरी आङ्कलन गर्नुभएको छ?
अब यो आङ्क तत्काल
यो सुरक्षाको उनीहरूको हतियारका हिसाबमा, फौजीका हिसाबमा, आक्रमणका हिसाबमा भने मैले
हामीले यसलाई के परिवेशमा हेऱ्यौँ भनेदेखि चाहिँ पहिला पनि यस्तो प्रकारका इन्सर्जेन्सीहरू चाहिँ दिन दुई गुणा रात चौगुना भनिन्छ नि, त्यसरी केही समय पश्चात अकस्मात ठुलो रूपमा आएको हामीले पाएका छौँ। विशेष गरिकन जहाँ चाहिँ फेभरेबल टेरेन हुन्छ, फेभरेबल इन्भाइरोमेन्ट हुन्छ, त्यो परिस्थितिहरू र सीमा क्षेत्र पनि केही हदसम्म खुल्ला र अहिले संसारमा भएको कुरा चाहिँ स्मल आर्म्सको ट्रेड। अब स्मल आर्म्सको ट्रेड पनि विशेष गरिकन यो थर्ड वर्ल्ड कन्ट्रिजमा जहाँ पूर्णतया रोकथाम गर्न सकेका हुँदैनन् विभिन्न कारणले गर्दा, त्यसमा स्मल आर्म्सको ट्रेड पनि व्यापक नै हुन्छ। आर्म्स एम्युनिसनहरू प्राप्त गर्न सक्ने अवस्थाहरू आउँछ। त्यसले गर्दाखेरि पहिला पनि उहाँहरूसँग केही हदमा हतियार सायद थियो होला पनि, किनभने ती हतियारहरू अहिले पक्रिएका छन् नि, पहिला नेपाली सेनाले नै प्रयोग गरेको हतियारै पक्रिएको छ होइन। अब यसले के पुष्टि गर्छ भने निश्चय नै उहाँहरूको साथमा हतियार थिए। अब हतियारको प्रयोग भने त भाइलेन्सको लागि नै हो होइन, हिंसाको लागि नै हो भन्नाले अब जस्तो प्रकारको उहाँहरूको अब कार्यविधि, अब काम गर्ने तौर तरिकाहरू छ, त्यसले हतियार पनि डिमान्ड गर्छ। त्यस कारणले यी चिजहरूले नकारात्मक प्रभाव नै पार्छ।
यस्तो समूहलाई चाहिँ हतियार कहाँबाट प्राप्त हुँदो रहेछ?
अब यही भने नि मैले, साउथ एसियामा हामीले राम्रोसँग अध्ययन गर्ने हो भने भारतमा पनि प्रतिबन्धित विभिन्न हतियारधारी समूहहरूले हतियार प्राप्त गरेको अवस्था छ। धेरै अगाडि हामीले पुरुलिया क्राइसिस भन्ने सुनेको थियौँ नि होइन, कताबाट हो हतियार चाहिँ जमिनमा खसेको पनि फेला पर्यो। तामिलमा पनि त्यही भयो। पाकिस्तानमा विभिन्न प्रतिबन्धित समूहहरूसँग हतियार, विस्फोटक पदार्थ आफूलाई चाहिए बमोजिमको प्रयोग गरिरहेको अवस्था छ। अनि नेपालमा पनि पहिला त्यो हामीले चाहिँ अनुभव गरिसकेका हौँ त्यसका उहरू। अब सामान्यतया हामीले इङ्गित गर्न मिल्दैन, यही देशबाट आएको हुन्छ भन्न त सक्दैनौँ है, नभनौँ पनि। अब त्यसको आधिकारिक त्यसको आँकडालाई नै प्रस्तुत गर्न पर्ने पनि हुनसक्छ। तर हामीले यति चाहिँ बुझौँ कि हतियार प्राप्त गर्नको लागि नेपालको सीमा क्षेत्र, नेपालको भूमि फेभरेबल है,
ओपन बोर्डर छ हाम्रो,
ओपन बोर्डर पनि छ।
त्यस्तो कुराको इन्फर्मेसन लिन सक्ने हामीसँग संयन्त्र छैन गभर्मेन्टसँग।
अब यस्तो हुन्छ, मैले अघि भने, अलि अगाडि सुरुमा नै भने नि, सुरक्षा चाहिँ रिलेटिभ है। अब जति जति त्यो सर्भिलेन्स सिस्टमहरू राख्यो, सुरक्षाका व्यवस्था गर्यो, मान्छेलाई राख्यो, अनि त्यति त्यति त्यो हतियार ल्याउनेले पनि नयाँ नयाँ टेक्निकहरू अपनाएर सकिन्छ,
प्रहरीको सङ्ख्या जति बढाए पनि चोरी रोकिएको छैन, त्यस्तै हो।
चोरी रोकेको छैन। अब उदाहरणको लागि भनौँ न, यहाँको घरमा म प्रवेश गर्नु पर्यो भने मैले ठुलै हतियार लिएर जानु पर्दैन नि, ब्यागमा साना साना हतियार लिएर गएर तल चाहिँ गएर त्यसलाई एसेम्बल गरेर पनि फेरि ठुलो हतियार बनाएर जान सक्छु नि, होइन र?
हो।
त्यो भएर हतियार भने एउटा ठुलै हतियार काँधमा राखेर ल्याउनु पर्छ भन्ने छैन, टुक्रा टुक्रा विभिन्न ठाउँबाट ल्याएर यहीँ एसेम्बल गराएर अनि ल्याउन सकिन्छ नि। अब बम बारुद गोला बारुद ती चिज पनि त्यही हो, फ्युज एउटाले लिएर आउने, अब त्यसको सामग्री अर्कोले लिएर आउने, अर्को ठाउँबाट ल्याउने, त्यो टुक्रा टुक्रा गरेर।
जे होस्, भटाभट यस्ता किसिमका सामग्रीहरू हाम्रो देशमा आइरहेका छन्, यसलाई रोक्न सकिएको छैन।
अब यो रोक्ने एउटा पाटो भयो, अनि कसलाई त्यो आवश्यकता पर्छ र त्यसले कसरी प्राप्त गर्न सक्छन् भन्ने कुरो अर्को पाटो भयो,
उसले प्राप्त गर्न भनेको अवैध तरिकाबाटै हो, कुनै भन्सार चेक गरेर त ल्याउने होइन उसले।
अवैध तरिकाबाट हो। अनि फेरि यो आर्म्स होइन, अनि यो आर्म्स डिलमा चाहिँ संसारमा नै भएको के छ भने यस्ता गुटहरू छ नि अन्डरग्राउन्ड, त्यो हतियार बेच्नेहरू, अब उनीहरू यो यहाँ चाहिने रहेछ भनेर हामीले ल्याटिन अमेरिकामा पनि देख्यौँ, भियतनाममा पनि देख्यौँ, साउथ इस्ट एसियामा देख्यौँ, पहिला भारतमा पनि देख्यौँ, मिजोराम होइन, पाकिस्तानको मैले अहिले भनिहालेँ। र अब नेपालमा पनि यसभन्दा अगाडि त हामीले पूर्णतया त्यसको अनुभव गरिसकेका छौँ। विभिन्न खालका हतियारहरू फेला परेका थिए र यहाँ एउटा दुईवटा चाहिँ अन्य हतियार के अरे हतियारको प्रयोग गर्दा पनि कहिले कुन देशमा बनेको हतियार, कहिले कहाँ बसेको कहाँ बनेको पेस्तोल भन्ने आइरहेको छ नि खबर। त्यो त्यस्तो
भनेपछि यो विस्फोटक पदार्थहरू पनि जो बनाइरहेका छन् होइन, सुनिन्छ नि कुकर बम बनायो कि कसो गर्यो भन्ने चिजहरू, त्यो त्यसको मेटेरियल र मेटेरियल्सहरू चाहिँ बाहिरबाट आउने हो कि हाम्रो लोकल स्तरमै त्यो निर्माण हुन्छ?
त्यसको खास एक्सप्लोसिभ्स चाहिँ बाहिरबाट आउने हो। नेपालमा बन्नेमा त्यो नेपालाइट भन्ने छ, त्यो बाटो बनाउनको लागि विस्फोटनको लागि प्रयोग गरिन्छ। त्यसबाहेक अरू लो एक्सप्लोसिभ्सहरू, हाई एक्सप्लोसिभ्सहरू छिमेकी मुलुकहरूबाट नै आउने हुन्। र प्रेसर कुकर त यहीँ पनि एभाइलेबल छ। प्रेसर कुकर इटसेल्फ त्यो विस्फोटको पदार्थ त होइन। अब प्रेसर कुकरको भित्र राख्ने किला पनि यहीँ पाइन्छन् होइन। अब त्यो सेफ्टी फ्युज र त्यसमा राख्ने डेटोनेट गर्ने डेटोनेटर र अनि त्यसपछि एक्सप्लोसिभ्सहरू त्यो आउँछ। अब
एउटा सामान्य मान्छेले पनि बम बनाउन सक्दो रहेछ है।
सामान्य मान्छेले विथ केयरफुल ऊ अलि धेरै नै सतर्कता अपनायो भने उसले बनाउन सक्छ ती चिजहरू पाइयो भने, किन त्यसमा झिल्का हुने बित्तिकै त्यो पड्किन्छ, त्यसलाई जति कम्प्याक्ट गर्यो उति त्यसको झन् प्रभाव इफेक्ट नै ठुलो हुन्छ।
यस्तो किसिमका हतियारहरूको प्रयोग पछिल्लो समयमा नेपालमा बढेको पाइएको छ।
नेपाल पनि हो र विश्वमा धेरै मुलुकहरूमा यी चिजहरू, अफ्रिकन मुलुकहरूमा हेर्ने हो भने अत्यन्तै छन्। अब त्यहाँ ग्रुपहरू नै झन्डै झन्डै देशको राष्ट्रिय सेनाको जस्तै नै ग्रुप बनाएर उनीहरू सम्पूर्ण सबैले नै हतियार लिएर हिँडिरहेको अवस्था पनि छ है। निकै अगाडि मैले एउटा भियतनामी साथीलाई फेला पारेको थिएँ, उनले भन्थे अहिले पनि हामीले पूर्णतया डिसआर्म गरिसकेका छैनौँ, सडकमा हतियार लिएर हिँडेका मानिसहरू अझै पनि फेला पर्छन् भन्थे। त्यो 1990sतिरको कुरो हो।
ए
भनेपछि यो हतियार त त्यस्तरी संसारभरि नै यी मुलुकहरूमा हतियारको बिगबिगी र अनलफुल त्यसको युज भएकै छ। नेपालको अहिले यहाँले प्रसङ्ग निकाल्नुभयो,
कतिपय देशमा त यो हतियार राख्न सक्ने कानुन पनि छ सर्वसाधारणलाई समेत।
गन ल पनि त्यो छ, त्यो पनि अब कानुनले निर्दिष्ट
अस्ति कहाँ पढेका थियौँ अमेरिकातिर, कहाँ शिक्षकलाई समेत बन्दुक राख्न दिने। अब
त्यो गन ल छ, अब त्यसको निर्दिष्ट गरेका छन् त्यसका कानुनहरू, त्यो कारणले गर्दा छ, त्यसको पनि एउटा चाहिँ रासनल चाहिँ छ, त्यो कारणले गर्दा राख्न दिएको छ। तर मिसयुज पनि भइरहेको।
हो, हामी सुनिरहन्छौँ नि युनिभर्सिटीमा बन्दुक अन्धाधुन्द प्रहार होइन, कति मऱ्यो भन्ने चिजहरू। त्यो एउटा हतियार राख्न सक्ने जो लाइसेन्स हामी दिन्छौँ कानुन, त्यो कतिको ठिक हो त्यो?
हतियार पहिला लाइसेन्स दिने सिस्टम गलत थिएन। अब त्यो तराईमा पनि जुन बेला बाली भित्राइन्छ नि हिउँदमा, त्यसै डाँका समूहहरू आउँथे, सेल्फ डिफेन्सको लागि हतियार चाहिने अवस्था हुन्थ्यो। अब हात्ती धमाउनलाई पनि आकाशतर्फ 12 हानेर चाहिँ भगाउनु पर्ने अवस्था पनि आउँथ्यो।
हो,
र तर त्यसको चाहिँ के थियो भनेदेखि जिल्ला प्रशासन कार्यालयमा गइकन कुन हतियारमा कतिवटा मसँग गोली छ र कति खर्च भयो, कति बाँकी छ भनेर त्यसको सबुत सबै त्यसको चाहिँ रेकर्ड देखाउनु राम्रै सिस्टम थियो, नराम्रो सिस्टम होइन।
बुझाउनु पर्यो।
अब यहाँले अहिले जुन इङ्गित गर्नु भने त्यो समूह जुन निस्किन्छ नि, जुन इलिगल अनलफुल त्यस्तो एलिमेन्टहरू निस्किन्छ भने अनि त्यसपछि चाहिँ यो हतियारलाई साँच्चीकै कन्ट्रोल गर्नुपर्छ र यसले अब मिसयुज भइदिइहाल्छ। त्यसको लागि सरकार सिरियस नै हुनुपर्छ, भएको पनि छ।
यो सुरक्षा संवेदनशीलताको कुरोमा केही समय अगाडि हाम्रो देशका पूर्व प्रधानमन्त्री नेकपाका अहिलेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले एक सन्दर्भमा के भन्नुभयो भने नेपालमा नेताहरू हाई प्रोफाइलका असुरक्षित छन्, हामी पनि मारिन सक्छौँ मदन भण्डारी जस्तै भन्ने कुरा गर्नुभएको थियो। एउटा देशको पूर्व प्रधानमन्त्री, एउटा वेटिङ प्राइम मिनिस्टर होइन, एउटा पार्टीको अध्यक्ष, उहाँले यसो भनिरहँदा देशको सुरक्षा साँच्चै नै चुनौतीपूर्ण छ, अप्ठ्यारो छ कि भन्ने, कि नेपालका नेताहरू के असुरक्षित छन्?
यो व्यक्ति सुरक्षा उठाउनु भयो यहाँले। अब भिआइपी भिभिआइपी भनौँ न, व्यक्ति सुरक्षामा उहाँले पाउनुभएको सूचनाको आधारमा उहाँले भन्नुभयो होला है। त्यो अब त्यो सायद त्यसमा कति सत्यता छ अब उहाँले नै त्यसलाई मूल्याङ्कन गर्ने कुरो हो। र म यहाँलाई के भन्छु भनेदेखि चाहिँ राजनीतिक व्यक्तिहरू हामीले इतिहास हेर्ने हो भने अब्राहम लिङ्कनबाट नै, अब्राहम लिङ्कनलाई पनि पछि उहाँ मारिएका थिए। अमेरिकाको जोन एफ केनेडी मारिनुभएको थियो त्यो ओसवाल्डबाट। त्यसपछि म्याककिनली मारिनु भएको हो। भारतमा नथुराम गोडसेबाट महात्मा गान्धी मारिनु भएको हो। इन्दिरा गान्धी, राजीव गान्धी श्रीलङ्कामा, इजरायलमा इजाक रबिन। अब मैले किन उहाँ मैले किन भन्न लागिरहेको छु भनेदेखि चाहिँ राजनीतिक व्यक्तित्वहरूले विभिन्न कालखण्डमा मानिसहरूलाई आफ्नो बनाएका पनि हुन्छन् र कति मानिसहरू चिडिएका पनि हुन्छन् र उहाँको एजेन्डासँग सहमत नराख्ने पनि हुन्छन्, होइन?
बेनजिर भुट्टो सबै
अब महात्मा गान्धीको केसमा त्यो अर्को धार्मिक ग्रुपलाई अलि बढी नै लेभरेज दिए भनेर एउटा सानो इस्यु बनाएको देखिन्छ भने अब रिभेन्जको हिसाबले लिएको देखिन्छ इन्दिरा गान्धीको केसमा, किन सेपरेटिस्ट मुभमेन्ट थियो त्यो बेलामा पन्जाबमा, उहाँले अमृतसरमा अलि त्यो असल्ट गर्दाखेरि निकै हताहत भएका थिए र पछि गार्डबाट नै उहाँ मारिनुभयो। अब त्यस कारणले के छ भनेदेखि चाहिँ राजनीतिक व्यक्तिले चाहिँ विभिन्न कालखण्डमा विभिन्न चुनौतीहरूबाट सामना गरिकन विभिन्न निर्णयहरू गरेर त्यो आफ्नो राजनीतिक करियरहरू बनाइराख्नु भएको हुन्छ र अब त्यसमा सबैजना आफ्नै हुन्छन् भन्ने चाहिँ हुँदैन। अब हत्यासम्म जाने भन्ने कुरो चाहिँ अलिकता त्यो नालायकीपन चाहिँ हो, तर मानिसहरूमा त्यो हुन्छ। एउटा मनोवैज्ञानिक कुरा पनि म यहाँलाई भन्छु। विश्वेश्वर प्रसाद कोइरालाले एउटा कथा लेख्नु भएको थियो। गाउँमा एकजना हुनुहुन्थ्यो कृष्ण प्रसाद भन्ने, हो त सबै आफ्ना थिए, सबैजना चाहिँ आफ्नै गाउँमा नरुचाएको व्यक्ति भने केही थिएन।
शत्रु कथा
उहाँ एकदमै सम्मानित, एउटा सम्मानीय हुनुहुन्थ्यो गाउँको लागि, होइन? सबैबाट चाहिँ एउटा अभिभावकत्व लिएको व्यक्ति हुनुहुन्थ्यो। तर एक दिन राति सुतेको बेला, यहाँले कथा पढिसक्नु भएको रहेछ, त्यो बताउन जरुरी भएन, लाठी उहाँ सुतेको बेलामा नजिकै आएर कसले बजायो, यो को हुनसक्छ भन्ने। त्यस कारणले त्यो बेला एउटा मनोवैज्ञानिक उहाँले लेख्नुभयो। यसबाट हामीले के लेसन सिक्न सकिन्छ भनेदेखि चाहिँ अब प्रतिशोधहरू रहन्छन्, होइन? प्रतिशोधहरू रहन्छन्। अब ह्युम्यान बिहेभियर पनि अलिकता बुझिन सक्दो हुन्छ, कसले के गर्छ भन्ने बुझ्न पनि अप्ठ्यारो पर्छ। त्यस कारण त्यो सूचनाहरू सायद उहाँलाई थियो छ होला, त्यस कारण त्यो मूल्याङ्कन गर्नुभयो होला जस्तो लाग्छ मलाई।
त्यति मात्रै हो कि, किनभने हामी कहाँ त केही अनसोल्भ मिस्ट्रीहरू छ नि, जस्तो मदन भण्डारी, राजा वीरेन्द्रको वंशनाश भयो होइन, यस्ता घटनाहरू हाम्रो अगाडि हुँदाखेरि एउटा त्यो साइकोलोजिकल त्यो पनि होला, तर यी घटनाहरू त हाम्रो आँखा अगाडि भएर गए नि त, त्यो चिजले नहोला भन्ने के छ र? उहाँकै छोराको कुरो पनि छ होइन, विभिन्न यस्ता छन् नि,
अब राजा वीरेन्द्रकोमा त अब धेरै ट्रुथ जस्तै आइसकेको छ अगाडि, त्यो पिक्चर पनि हामीलाई अलिक क्लियर छौँ। अब यो राजबाट नै भएको भन्ने होइन, विभिन्न व्यक्तित्वहरूले लेख्नु भएको छ र त्यसबाट नै अलि केही हदसम्म पुष्टि भएको छ। मदन भण्डारीको अब सुट गरेको चाहिँ होइन, त्यो स्किड गरेर त्यो नारायणीमा उहाँको त्यो भेहिकल झरेको हो। अब यहाँ
ती चिजहरूमाथि शङ्कै शङ्का छ नि।
अब शङ्का त यस्तो छ, जबसम्म त्यसको पुष्ट्याइ ब्ल्याक एन्ड व्हाइटमा हामीले प्राप्त गर्न सक्दैनौँ, त्यसपछि विभिन्न कोणबाट त्यो शङ्काहरू यथावत राख्ने त्यो प्रवृत्ति रहन्छ र त्यो हुन्छ नै।
हो,
But it's quite difficult. United नेसनले नै प्रोभ गर्नु भनेको हो नि त्यो बेनजिर भुट्टोको पनि। बेनजिर भुट्टोको त्यो लाल त्यो बागमा, त्यो रावलपिण्डीमा, अनि त्यसपछि तुरन्तै त्यो पानी उहाँको ब्लडलाई पखाले, यसो गरे, त्यस कारण विभिन्न चिजहरू it's quite difficult टु एसर्टेन भनौँ न, यसैले नै गरे हो भन्नलाई चिजहरू।
हो, यसैले नै गरेको भन्न गाह्रो छ, तर चाहिँ नेताहरूमाथि आक्रमण हुन्छ, उनीहरू मारिन पनि सक्छन्। अघि नै यहाँले विश्वव्यापी उदाहरण पनि दिइसक्नुभयो, हाम्रै देशका उदाहरण पनि छन्।
उहाँ भल्नरेबल हुनुहुन्छ यस्ता व्यक्तित्वहरू।
त्यसकारण हो, हाम्रो देशमा जो अहिले टप ठाउँमा बस्नुभएको चाहिँ भिभिआइपीहरू हुनुहुन्छ, उहाँहरू पनि सुरक्षित हुनुहुन्न।
अब सबैजना सुरक्षित हुनुहुन्न भन्नु त अब त्यो अलि त्यसले ठिक नहोला होइन। मैले यहाँलाई एउटा भनौँ, अब हाम्रो शताब्दी पुरुष
सत्यमोहन जोशी
सत्यमोहन जोशी अब अहिले रातिको समयमा यदि हिँड्न सक्नुहुन्छ भने काठमाडौँबाट भक्तपुरसम्म हिँड्नुभयो भने पनि कसैले ढुङ्गा पनि हिर्काउन्न नि उहाँलाई होइन। उहाँले कसैको अब मन दुखाउनु भएको छैन होला। अब त्यसै आफैले त्यसलाई मूल्याङ्कन गर्नुपर्छ जसले त्यो।
भनेपछि प्रचण्डज्यू आफ्नो इतिहासको पाठबाटै, इतिहासकै सिलसिलाबाट त्रसित हुनुहुन्छ, त्यो मनोविज्ञानले उहाँलाई थिचिरहेछ।
अब उहाँले भनेको अगाडि नै मैले सुन्न चाहिँ पाएको छैन, तर मैले पेपरमा पढेको हुँ। अहिले यहाँले पनि भन्नुभयो, अब त्यसलाई नै पत्याउनै पर्यो भने त्यो उहाँले सुरक्षा खतरा महसुस गर्नुभएको छ भने त्यो स्वाभाविक हो, त्यो मान्नुपर्छ। किनभने उहाँले पनि कुनै इन्फर्मेसन सूचनाको आधारमा गर्नुभएको होला। अब त्यस्तो व्यक्तिले के गर्नुपर्छ भने आफ्नो सुरक्षा प्रबन्ध पनि मिलाउनुपर्छ। अब एक्लै हिँड्ने
यहाँहरूले बाहिरबाट हेर्दाखेरि चाहिँ असुरक्षा कहाँबाट, देशभित्रैबाट कि देश बाहिरबाट, के देख्नुहुन्छ?
देश बाहिरबाट त म देख्दिनँ, किनभने उहाँको रोल पोलिटिकल उहाँको जुन कार्यक्षेत्र थियो नेपालभित्र नै थियो र उहाँको त्यसको सुप्रिम लिडर पनि हुनु हो नि होइन। अहिले माओवादी केन्द्रबाट अहिले यसमा आउनुभयो। तत्कालीन माओवादी उसमा उहाँ सुप्रिम कमान्डर पनि हुनुहुन्थ्यो। सैनिक उहाँहरूले बनाएको सैनिक पोसाक लगाएको पनि फोटोहरू देखेको पनि सैनिक व्यक्तित्वको हत्या हिंसा भने त्यो बेलामा व्यापक पनि भएको हो, त्यो थाहा छ हामीले। त्यसमा हामी अन्यथा लिन चाहिँ हुँदैन, तर ती चिजहरू घटना घटेका चाहिँ हुन् होइन। अब तर त्यो देशभित्र नै भएको नेपालको भएको।
भनेपछि सिधा सिधा रूपमा, सरल रूपमा बुझ्दाखेरि यदि उहाँलाई खतरा छ भने पूर्व माओवादी लडाकुहरूबाटै अथवा उहाँको पूर्व समूहबाटै जो जो उहाँसँग बिच्किएका छन्, चिडिएका छन्, रिसाएका छन्, तिनीहरूबाट खतरा हुनसक्छ।
अब मैले भने एसासिनेसन भनौँ न, व्यक्ति हत्या, व्यक्ति हत्याको
पहिला त उहाँलाई झापड पनि खाइसकेका मान्छे हो नि, खुला।
पहिला एकचोटि झापड पनि खाइसक्नु भएको छ। अब हत्याकै अवस्थामा जान पर्ने अवस्था चाहिँ छ जस्तो मलाई त लाग्दैन होइन। अब त्यो भएपछि अहिलेसम्म केही प्रयास पनि भइसक्थ्यो होला, अहिलेसम्म भएको छैन।
पिएमले रिपोर्टै दिनुभएछ, जस्तो हाम्रो प्रधानमन्त्रीज्यू र प्रचण्डज्यू, त्यसपछि उहाँको 59जना कति सुरक्षाकर्मी थपियो नि प्रचण्डज्यूको, प्रधानमन्त्री स्वयं उहाँ आफू केपी ओलीज्यू र प्रचण्डज्यूलाई विप्लवले मार्न खोजेको छ भन्ने चाहिँ प्रधानमन्त्री स्वयंले त्यो कुरा भन्नुभएको। के चिजहरूका हिसाबमा कि गफ दिएका हुन् कि त्यत्तिकै चाहिँ भनिदिएको हो कि, अथवा यसको के अर्थ रहन्छ कि रहँदैन कि?
अर्थ अब यस्तो छ, अतिरञ्जित होइन भन्नु पनि मिल्दैन होइन। त्यसै किन भन्नुभयो होला र। अब तल रिपोर्ट लेख्ने व्यक्ति को थियो, त्यो लेख्ने को थियो, उहाँसँग आइपुग्दाखेरि त्यो कस्तो अवस्थामा आइपुग्यो। यसभन्दा अगाडि प्रयास नभएका हुनाले मलाई त्यति डरलाग्दो अवस्था चाहिँ छैन कि, किन उहाँ पनि पुष्पकमल दाहालज्यू पनि विभिन्न समारोहमा विभिन्न कार्यक्रममा निर्भीक रूपमा विभिन्न ठाउँमा गइराख्नु भएको त देखेको छु मैले है। एक दुईवटा कार्यक्रममा म पनि अलि पछाडि बस्ने मौका पाएको थिएँ, तर त्यति डरलाग्दो परिस्थिति जुनसुकै बेला पनि बुलेट प्रुफ भएर नै हिँड्न पर्ने होइन, त्यो त छैन कि जस्तो मलाई लाग्छ।
त्यो 59 जना सुरक्षाकर्मी लिएर हिँड्न जरुरी छैन।
अब यो चाहिँ यस्तो छ अब कृष्णजी, यहाँ के छ भने सुरक्षा मूल्याङ्कन कसले गर्यो होइन, र उहाँलाई सुरक्षाको लागि यति फौज चाहिन्छ, यति सुरक्षाकर्मी चाहिन्छ भने डिटरमाइन कसले गर्यो, त्यसले भन्ने कुरा हो। र फेरि मैले व्यक्ति हत्याको कुरामा चाहिँ अहिले मैले भने नि, अब विभिन्न व्यक्तित्वहरू कालखण्डमा अब एकदमै नन भाइलेन्स अहिंसाको प्रतिपादन गर्ने व्यक्तित्वलाई नै गोली हानिएको छ, महात्मा गान्धीले हानेको छ नि होइन र।
हो,
त्यो रिभेन्ज लिनलाई त्यति ठुलो त्यत्रो कठोर त्यस्तो निर्णय गर्नु पर्थ्यो र पर्दैन थियो नि। त्यस कारणले कसैले गर्छ भने पनि फेरि अचम्म मान्नु पर्दैन। कुनै व्यक्तिको अब यो साइकोलोजी है, टेम्परामेन्ट, हामीले त्यसलाई नियन्त्रण गर्न सकेका हुँदैनौँ, कुन कोणबाट कसलाई के मन परेको छैन। त्यही भएर हामीले उहाँलाई सुरक्षा छैन भनेर यहाँ भनिहाल्ने अवस्था पनि हुँदैन, सुरक्षा खतरा छैन भन्ने अवस्था पनि हुँदैन। त्यो यो एकदम डिफिकल्ट प्रश्न गर्नुभएको छ यहाँले।
जस्तो अब यो किसिमका हाई प्रोफाइल मानिसहरूको सुरक्षाको निम्ति हाम्रा सुरक्षा निकायहरूले कतिको संवेदनशीलता अपनाएका हुन्छन्?
त्यो अपनाएका हुन्छन् अवश्य। गृह मन्त्रालयले त्यो सुरक्षा व्यवस्था मिलाउने बेलामा केही न केही अब त्यसलाई दिनभरि नै डिस्कोर्स गरेर त्यसका एउटा रिसर्च भनौँ न गरेर गर्न आवश्यक त हुँदैन। उहाँको क्रियाकलाप, उहाँ कस्तो कस्तो कार्यक्रममा भाग लिनुहुन्छ, कुन घरमा बस्नुहुन्छ, बाटोमा के अवस्था हुन्छ, कुन कुन ठाउँमा जानुहुन्छ भन्ने कुरो गरेको हुन्छ। त्यो यदि उहाँ अब उदाहरणको लागि कुनै पनि जिल्लामा कुनै दुर्गम स्थानमा जानुभयो भने स्थानीय प्रशासनलाई भनिएको हुन्छ, स्थानीय प्रशासनले त्यो अवस्थाहरू मिलाउँछ। त्यो त सामान्य सुरक्षा व्यवस्था मिलाउने प्रक्रिया नै हो। अब त्यसबाहेक आफ्नो निजी भ्रमणहरूमा उहाँलाई दिएकै छ फौज, होइन? अब त्यसमा पिएसओजहरू पनि हुन्छन्, अब उनीहरूले गरेका हुन्छन्। उनीहरू पनि सामान्यतया भिभिआइपी सेक्युरिटी सम्बन्धी ज्ञान प्राप्त गरेका व्यक्तिहरू नै हुन्छन् अनि उनले गर्छन् त्यो।
अब अघि नै यहाँले भन्नुभयो बाहिरबाट चाहिँ खासै सुरक्षाको चिन्ता छैन, भयो भने आन्तरिक रूपमै होला भनेर। तर हामी यहाँ के हुन्छ भने जस्तो अब वीरेन्द्रकै सवालमा होस् अथवा मदन भण्डारीको सवालमा होस्, यो चाहिँ विदेशीहरूको यसमा हात छ, उनीहरूकै षड्यन्त्र हो भन्ने एक थरीहरू छन्, उनीहरूको तर्क ती किसिमले आएको छ। र अर्को अहिले के छ भने हाम्रो देशमा व्यापक विदेशी चलखेल छ र नेपालका राजनीतिक दल र नेताहरूमाथि विदेशीहरूको प्रभाव निर्देशन यतिसम्म छ कि विदेशीहरूले भनेअनुसार यिनीहरू नचल्ने हो भने कुनै पनि बेला खतरामा पर्छन्। त्यस्तो लाग्दैन?
खतरा नै त अलि खतरा यहाँले भन्नु भने अब खतरा कस्तो खालको खतरा, उनीहरूले भने बमोजिम, उनले निर्देशित गरे बमोजिम चलेन भने खतरामा पर्छ भन्नुभयो। अब ठ्याक्कै त्यही नभनौँ, तर यहाँले भनेको अगाडिको जुन वाक्यको अगाडिको छ त्यो स्टेटमेन्ट, त्यो म पनि मान्छु। नेपालमा विदेशीहरूको इन्ट्रेस्ट छ, कन्सर्न छ। नेपाल भू राजनीतिक दृष्टिकोणले अब दुईवटा पावर, इमर्जिङ पावरको बिचमा छ र EU अमेरिकाले सधैँभरि संसारको कुनै पनि क्षेत्रमा आफ्नो प्रभावलाई कायम राख्न चाहन्छ। अब चाइनाको राइजिङ जुन छ नि, दैनिक उसको राइजिङ जुन अवस्था छ, त्यसप्रति सशङ्कित वर्ल्ड पावरहरू भएका पनि छन्। र त्यसबाहेक अब टिबेट इस्युज पनि, अब टिबेटबाट जुन बेलामा भागेर आए, रिफ्युजिजहरू आए, नेपाल आए, नेपालकै बाटो भएर धर्मशाला गएर बसे। अब यहाँ पनि विभिन्न ठाउँमा चाहिँ छन् तिनीहरू र बेला बेलामा उनीहरू पक्रेका अवस्थाहरू पनि पहिला थियो। 2 हप्ता अगाडि मात्रै एउटा नाम मिलेर एउटा आउनुभएकोले त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाटै रिपोर्ट पनि गराइयो। अब त्यो ध्यान आकर्षण, उनीहरूको ध्यान आकर्षण त्यस्ता चिजहरूमा हुन्छ।
अमेरिकनलाई।
र अब यो संसारको यो इन्टरनेसनल रिलेसन एन्ड डिप्लोमेसीको एउटा सार्थक एउटा ऊ हो, यो नर्मल भनौँ न। यो
उनीहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट भयो, जस्तो अमेरिकाको आफ्नो इन्ट्रेस्ट भयो, चाइनाको होला, इन्डियाको पनि होला। एक समय त नेपालको एयरपोर्ट लगायत सबै चिजको सुरक्षा भारतले हेर्ने भन्ने चर्चा पनि उठेको थियो बाबुरामका पालामा, होइन? यहाँले अघि नै उदाहरण दिइसक्नुभयो, एउटा अमेरिकनलाई एयरपोर्टबाट फिर्ता पठाइयो र त्यो सिधा चाहिँ बाहिर प्रचार कसरी आइयो र हामी कहाँ के सूचना आयो भने त्यो चाइनिज गभर्मेन्टको प्रेसरमा फिर्ता गरिएको थियो, होइन? यी कुराहरू छन्। अब फरक फरक उनीहरूका एजेन्डाहरू छन्, आफ्ना इन्ट्रेस्टहरू छन्। उनीहरूका ती इन्ट्रेस्ट र एजेन्डालाई यहाँ सम्बोधन गर्न नमान्ने यदि कुनै नेता देखियो र ऊ छेक्न थाल्यो भने त्यसपछि उसमाथि सुरक्षा खतरा उत्पन्न हुन्छ भन्ने छ नि।
सुरक्षा खतरा यहाँले भन्नुभयो, एउटा दुईवटा किताबमा पनि पढेको छु म, राइटरलाई अहिले कोट गर्न चाहन्न, उहाँले लेख्नु भएको छ छिमेकी मुलुकलाई प्लिज गर्यो भने मात्र यो सत्ता भनेर लेख्नुभएको पनि छ। अब यहाँले भन्नुभयो ठिक छ, योभन्दा परको नै कुरा गरौँ, अमेरिका अब उनीहरूलाई रिझाएन भने त्यो क्लास अफ इन्ट्रेस्ट हो भने त केही न केही चिज त फ्रिक्सन त आउँछ आउँछ, क्लास अफ इन्ट्रेस्ट त हुन्छ। अनि इन्ट्रेस्ट भन्नाले के छ भने आफ्नो पक्षमा चाहिँ गर्ने स्ट्राटेजी भने त्यो आफूलाई जे इच्छा लाग्छ त्यो इच्छा बमोजिमको गर्ने अवस्था परिस्थिति सिर्जना गर्ने, होइन? स्ट्राटेजी नै त्यही हो। अब उनीहरूको नेसनल स्ट्राटेजी नै त्यही हुन्छ, इन्ट्रेस्ट त्यही हुन्छ। अब त्यस कारणले उहाँहरूको इन्ट्रेस्ट त फरक फरक छ अहिले। अब अमेरिकाको इन्ट्रेस्ट नेपालमा यहाँले बुझ्नुभएकै छ, अब चाइनाको इन्ट्रेस्ट पनि यहाँले बुझ्नुभएको छ, किन बोर्डर जोडेको छ हाम्रो, होइन? बोर्डर जोड्दाखेरिमा एनिथिङ चाइनाको विपरीत, चाइनाको हित विपरीत हुने चिजलाई चाइनाले त्यसलाई रुचाउँदैन। त्यही हो, इन्डियामा पनि त्यही हो।
अब पाइन्छ, इन्डियामा पनि लिट्रेचरहरू पाइन्छ, नेपालको भूमिबाट अवाञ्छनीय तत्त्वले इन्डियाको विरुद्ध कार्य गर्ने, फरेन करेन्सीहरूको भन्ने उहाँहरूले विभिन्न एलेज्ड चिजहरू गरिराख्नु भएको छ है। अब कति छ यसमा त्यसको मात्रा त सायद निकै घटेको जस्तो होला, किन पेपरमा आजभोलि पढ्न पाइएको छैन, तर उनीहरूले वान टाइम उनीहरूको कन्सर्न उहाँले देखाउनु भएकै छ। त्यस कारण यसबाट प्रश्न हुन्छ कि अमेरिकाको, युको, त्यसपछि चाइनाको, इन्डियाको इन्ट्रेस्टहरू छन्, इन्क्लुडिङ धर्म, विभिन्न चिजमा।
हो, यी फरक फरक राष्ट्रका फरक फरक इन्ट्रेस्टहरू सम्बोधन गर्न, त्यसलाई सम्बोधन नगरी पनि भएको छैन, मान्दैन भन्न पनि पाइएन। अब सिधै विषयवस्तुमा जाँदा अमेरिकाको जो इन्डो पेसिफिक स्ट्राटेजी, यो सैन्य गठबन्धन जुन छ यसमै विवाद छ, होइन? अब कतिपयले भन्छन् नेपाल गभर्मेन्टले साइन गरिसक्यो, प्रदीप गेवाली गएको बेलामा साइन गरेर आएका हुन्, होइन? उहाँ यहाँ आएर नेपाल गभर्मेन्टले भन्छ हामीले गरेका छैनौँ भनेर। यो क्लियर कुरो नै हुन सकेको छैन। यो इन्डो पेसिफिक स्ट्राटेजी मार्फत अमेरिकाले नेपालमा गर्न खोजेको के हो?
अब इन्डो पेसिफिक स्ट्राटेजी पहिला चाहिँ एसिया पेसिफिक भन्थ्यो, अहिले इन्डो पेसिफिक भनेर यिनले भनेका छन्। त्यसलाई चाहिँ इन्डियन ओसन यता इन्डियाको पूर्वपट्टि त्यो म्याडागास्करसम्म, झन्डै झन्डै केन्या उता उसको अफ्रिकाको बोर्डरसम्म र यता पेसिफिक जापान एन्ड बियोन्ड। त्यो अब पहिला एसिया पेसिफिक नभनेर उसले इन्डो पेसिफिक भनेर, अनि त्यसपछि इन्डिया पनि हाम्रो पार्टनर हुनसक्छ टु त्यो इन्डो पेसिफिक क्षेत्रमा फ्रिडम अफ नेभिगेसन विभिन्न उसको लागि भनेर उसले गरेको रणनीति हो। अब यो चाहिँ यहाँले भन्नुभएको ठिक छ, यो चाइनाको बेल्ट एन्ड रोड इनिसिएटिभ जस्तो इकोनोमिक स्ट्राटेजी त होइन, इकोनोमिक इनिसिएटिभ त होइन।
पुरो सम्पूर्ण रूपमा त्यो सैन्य गठबन्धन हो नि।
यो एक प्रकारको त्यो क्षेत्रकोमा निर्विवाद, अनच्यालेन्ज्ड अमेरिकी तथा अमेरिकाको एलाइजहरू एन्ड पार्टनर कन्ट्रिजहरूको र व्यापार सिपहरू राम्रोसँग आवत जावत गर्न सक्ने एउटा चाहिँ करिडोर त्यो निश्चित गर्नको लागि उसले गरेको चिज नै हो। त्यसमा अब हो त्यसलाई त्यही त मिन्स एन्ड वेज, अब त्यो चाहिँ एम भयो। अब त्यसलाई नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने मिन्सहरू त के भन्दा सिपहरू चाहियो नि, ठुला ठुला चिजहरू आयो। त्यसमा त आर्मीकै हुन्छ, नेभीको हुन्छ, एयरफोर्सको हुन्छ। अब ती सैनिक गठबन्धन पनि एक प्रकारले चाहिँ त्यो चाहिन्छ। अनि यहाँले जोड्नुभयो
त्यो गठबन्धन चाहिँ चाइनाको विरुद्धमा प्रयोग हुँदैछ भन्ने यहाँ अनेक थरी सुरक्षा निकायका सुरक्षा सम्बन्धी काम गरेका राजनीतिज्ञहरू सबैको एउटा विश्लेषण छ, होइन? अब चाइना र अमेरिकाको अब ट्रेड वारदेखि लिएर अब अगाडि पुगेका छन्, उनीहरूबिच राम्रो सम्बन्ध छैन र त्यो इन्डो पेसिफिक स्ट्राटेजी चिनलाई घेर्नको लागि हो। त्यसमा नेपाल संलग्न भइसक्यो भन्ने कुरा अमेरिकाको रिपोर्टमा पनि थियो नि त, Nepal and Sri Lanka has newly join भनेर आएको थियो, होइन?
थियो, हो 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 अमेरिकाको इन्डो पेसिफिक
अब हामी यतातिर बिआरआईमा पनि साइन गरेका छौँ चाइनाको, अर्कोतर्फ हामी अमेरिकाको त्यो गठबन्धनै पुगेका छौँ भने यसले हाम्रो सुरक्षामा भोलि ग्लोबल्ली पार्ने असर के हुनसक्छ?
मैले जोड्थेँ बिआरआई ल्याएर, अहिले बिआरआई नभनौँ, इन्डो पेसिफिकको मात्रै भनौँ। अब 15औँ शताब्दीमा थुसिडिडसले के भनेका छन् भने एउटा भइरहेको पावरमा अर्को एउटा पावर आयो भने क्ल्यास हुन्छ भनेको छन्। यो एक्जिस्टिङ पावरमा अब अर्को एउटा नयाँ पावर चाहिँ इमर्ज भएर निस्क्यो भने त्यो क्ल्यास चाहिँ हुन्छ, त्यो ट्र्याप झन्डै झन्डै दुईजनाको अलिकता इन्ट्रेस्टहरूमा जान सक्छ, ट्र्याप हुन्छ। थुसिडिडस ट्र्याप भन्ने एउटा एकदम चर्चित त्यो चिज देखेको छ। अब चाइनाको राइजिङ अफ चाइना, उहाँहरूले चाहिँ पिसफुल राइज नै भन्छन्। अब त्यो आएकोलाई अमेरिकाले च्यालेन्ज सम्झेकै हो, त्यो शङ्कै छैन। र अब साउथ चाइना सीमा यहाँलाई थाहा छैन, विभिन्न देशहरू छन् नि त्यहाँ, स्पार्टली आइल्यान्ड अनि त्यो त्यस कारणले त्यसमा साउथ चाइना सीमा त्यो उनीहरूले भन्छन् विभिन्न देशहरू Vietnam, Malaysia, Thailand, no sorry Indonesia, Philippines, यिनीहरूले भन्छन् कि त्यो the expansion चाइनाको जुन छ त्यो हाम्रो हितमा छैन भनेर भन्छन्। अब अमेरिका उनीहरूसँग चाहिँ नजिक हुन खोज्छ र अमेरिकाले पनि त्यही टोनमा है त्यो भनिराखेकै छ। अब यहाँले भन्नुभएको कुरो ठिक हो, त्यो चाइनालाई कन्टेन गर्ने पहिला हेजिङ भन्थे, नदेखिने, let them remain in one place and let them grow on their own, हामी त्यसलाई डिस्टर्ब नगर्ने। तर हेजिङ भन्थे उनीहरूले, ब्लड डिप्लोमेटिक शब्दहरू प्रयोग गर्थे। अहिले चाहिँ कन्टेन नै गर्नुपर्छ, त्यो बढी एक्सपान्ड गऱ्यो भने हाम्रो हितमा हुँदैन भनेर अब त्यो न्यारेटिभ नै त्यो प्रकारको आएको छ। अनि हो, त्यो चाइनाले त्यसलाई रुचाएको पनि छैन। अब त्यति पर बस्ने त्यो युनाइटेड स्टेट्स अफ अमेरिका अब यो आफ्नो नजिकको साउथ चाइनामा आएर त्यो गरेको उसले आफ्नो हितमा ठानेको पनि छैन र त्यो क्लास छ, त्यो हामीले लिटरेचर प्रशस्त पढ्न पाउँछौँ। अब यहाँले यो कुरो जोड्नुभयो बिआरआई, अब मैले पनि सानो भनिदिइहालेँ। बिआरआई चाहिँ एकदमै यो सिल्क रोड टोटली इकोनोमिक इनिसिएटिभको लागि त्यो चाहिँ कमन डेस्टिनी प्रोस्पेरिटी सँगै लिने, सेयर गर्ने होइन हिसाबले एउटा आएको इनिसिएटिभ हो। अब
तर अमेरिकाले हामीले त्यसमा नजाऊ भनेर प्रेसर गरेको छ नि, यहाँ भनिसक्यो उसको मन्त्रीले।
त्यो त क्ल्यास चाहिँ इन्टरनेसनल ग्लोबल पोलिटिकल डाइनामिक्समा क्ल्यास हुने भने नै यस्तै हो। किनभने who wants to win how much भन्नेमा उनीहरू चाहिँ आफ्नो क्लोज पार्टनर्सहरू, एलाइजहरू आफूभन्दा अर्को देशसँग पत्याएर मिसिन गयो भनेदेखि त उसको इन्ट्रेस्टलाई त के अरे त्यसले बाधा पार्ने भयो नि, होइन र? वेस्ट एसियामा पनि त्यही भएको हो, वेस्ट एसियामा त्यही भएका छन्। रसियाले पनि केही कन्ट्रिजहरूलाई चाहिँ आफ्नो हातमा लिनु खोजिरहेको छ, बाई फोर्स पनि लिनु खोजिरहेको छ। र अनि उसको इन्ट्रेस्ट हिजै टर्कीमा चाहिँ S-400 टर्कीले किन्दा अमेरिकाले चाहिँ वार्न गर्यो, यो you don't need it, you don't need it भन्यो। जबकि इन्डियाले चाहिँ S-400 किन्दा पनि होइन, विभिन्न सोफिस्टिकेटेड सर्भिलेन्स इक्विपमेन्ट किन्दा पनि अब अहिले ट्रम्प एडमिनिस्ट्रेसनले उसलाई चाहिँ दिइराखेकै अवस्था छ। अब हिजो त्यो थिएन, हिजो अब धेरै इन्दिरा गान्धीको टाइम, अलि पछाडि राजीव गान्धीको टाइमसम्म पनि हुन त बोफोर्स आयो, त्यो बेलासम्म बढी चाहिँ इन्डिया मोर देन 60-70% चाहिँ रसियन इक्विपमेन्टमा भर पर्थ्यो भन्ने छ। अहिले पनि छ, इन्डियनहरूले चाहिँ रसियन इक्विपमेन्टमै भर पर्छन्। तर यहाँले भन्नुभयो with the emergence of Indo Pacific strategy India has been able to secure American अलिकति सपोर्ट र चाहिँ अब अमेरिकासँग भने भने मागा मागा चाहेको चाहेका चिजहरू इन्डियाले पनि पाइरहेको छ। Military is strengthening day by day इन्डियाको पनि र अमेरिकाको पनि त्यही अनुसार नै छ। अब त्यस्तै पैसा खर्च गर्न सक्छन् भने साउथ इस्ट एसियन नेसनहरू अरू अरू पनि त्यसमा आउन सक्छन्, एन्ड which itself चाइनाको लागि फेरि च्यालेन्ज हुनसक्छ। किन एडभर्सरिजहरू बलियो हुँदै गयो भने ब्यालेन्स अफ पावरको प्रिन्सिपलले के भन्छ भने अब कतिसम्म ल्याउने, अब तपाईँको साथमा उहाँ आउनुभयो अनि अर्को एकजना पनि आउनुभयो भने म त एक्लै निरीह हुन्छु नि, मैले पनि केही त ल्याउनु पऱ्यो नि होइन। त्यसै ब्यालेन्स अफ पावरको डाइनामिक्सले त्यो पनि भन्छ। र त्यो you're right, Indo Pacific strategy has taken a shape of military एउटा प्रकारको
त्यो कुरा चाहिँ चाइनालाई मन परेको छैन भने त हामीले त्यसमा साइन गर्नु त घातक भयो नि त, किनभने हाम्रो त चाइना त नेबर कन्ट्री हो।
साइन गरेको बाहिर साइन सिग्नेचर त मैले देख्न पाएको छैन।
ठिक छ, नगरेको भए पनि यदि गर्ने फेजमा छ अरे मानौँ, किनभने हामीलाई त प्रेसर छ नि त अमेरिकाको, गर भन्ने।
अब त्यस्ता नि त्यही त उसले उसको हाम्रो पर्सेप्सन त्यसमा के हो, अब उसले हामीलाई कसरी पर्सुएड गर्छ, हामीले यसमा इन्डो पेसिफिक स्ट्राटेजी तिमीहरूको चाहिँ हितको लागि छ, तिमीहरूले यो साइन it भनेर भन्यौँ भनेदेखि अब त्यो बेलामा हामीले साइन गर्ने।
गभर्मेन्टलाई चिठी लेख्यो नि कति मिलियन डलर दिन्छु तिमीलाई भनेर गरेपछि
त्यो एउटा छ मिलेनियम केमा छ, अलि पैसाको त छ, तर इन्डो पेसिफिक स्ट्राटेजीमा साइनै गरेर हो। हाम्रो परराष्ट्र मन्त्रीज्यू त्यहाँ गएर आउनुभएकोसम्म त हामीले अब जानकारी पाएकै हो। अब त्यसको सिग्नेटरी नेपालमै हो वान अफ the signatory.
जस त्यसले हामीलाई विवादमा पार्छ होइन सर, हाम्रो सेक्युरिटीमा क्वेसन ल्याउँछ त्यसले।
यो त अवश्य, किनभने हाम्रो छिमेकी मुलुक अत्यन्त नजिक निकट बोर्डरै जोडिएको र रसुवा र कोदारीबाट हामीले दैनिक सामानै ल्याउनु पर्ने देश खुलाइसक्यो नि, हामीले यहीँबाट चाहिँ छ हामीसँग होइन।
तातो पानी पनि खुलाइसक्यौँ।
अब उसकै चिजहरूलाई, उसका अभियानहरूलाई, उसका इनिसिएटिभहरूलाई विभिन्न लिटरेचर मार्फत आउटराइट रिजेक्ट गरिरहेको अमेरिकाको कुनै पनि एउटा चाहिँ गठबन्धन अथवा अमेरिकाले चाहिँ निकालेको कुनै चिजमा प्याक्टमा हामीले साइन गर्नु भनेको त त्यो अर्को देशलाई हामीले सरासर च्यालेन्ज गरेको जस्तो हुन्छ।
हाम्रो कस्तो नबुझिने कि सर, एकातर्फ त्यस्तो पनि छ, अर्कोतर्फ अघि हामीले उदाहरण दिइसक्यौँ, एयरपोर्टबाट अमेरिकन नागरिकलाई अरू कुनै राष्ट्रको राजदूतको सिफारिसमा हामीले फिर्ता गर्नुपर्ने भनेपछि हामी कुन राष्ट्रप्रति के नीति लिइरहेका छौँ भन्ने पनि क्लियर भएन कि।
त्यो नहोला। त्यो
कन्फ्युज, कुनै बेला के गर्छौँ कुनै बेला के गर्छौँ स्पष्ट छैन।
अब कतिपय चिज त लोकलाइज्ड पनि हुन्छन्, त्यो इन्फर्मेसन कति थियो उहाँहरूसँग। कतिपय चिज अब राष्ट्रका प्रधानमन्त्रीज्यूले नै अथवा चाहिँ परराष्ट्र मन्त्रीले नै अथवा गृहमन्त्रीले, रक्षा मन्त्रीले नै त्यसलाई चाहिँ डिटेक्ट गरेको भन्ने पनि हुँदैन। इमिग्रेसनको त्यो अथोरिटीलाई कतिपय इन्फर्मेसन हुन्छ र त्यो अनुसार भएको पनि हुनसक्छ होइन, त्यो चिज पनि हुनसक्छ। अब त्यसलाई भेरिफिकेसन गर्ने प्रक्रिया के थियो? अब उता मित्र राष्ट्र चिनबाट आएको इन्फर्मेसनको आधारमा हो कि होइन? फेरि यस्तो छ,
सानो सानो घटना हुने बित्तिकै एम्बेसीहरूले पत्र लेख्छन् कि यो अमेरिकन एम्बेसीहरू होइन, इन्डियन एम्बेसीले पनि उता अब लेख्नै हाल्ने हो, यो गभर्मेन्टले चिठी लेखिहाल्ने। त्यो घटना पनि अमेरिकन एम्बेसीले सोध्यो के हो यो भनेर, अब यस्तो के हो भने कि
यो चाहिँ यहाँले ठिक भन्नुभयो। अन्य देशमा त्यो प्रोटोकल भन्ने हुन्छ परराष्ट्र मन्त्रालय अन्तर्गत, उसले त्यो सम्बन्धित राजदूतावासले चाहिँ त्यो प्रोटोकललाई लेख्छ परराष्ट्र मन्त्रालयलाई। जस्तो हाम्रो नेपालको राजदूतावास उदाहरणको लागि श्रीलङ्कामा छ, हामीलाई कुनै चिज एउटा लेख्न पऱ्यो भने हामीले चाहिँ परराष्ट्र मन्त्रालयको प्रोटोकलमा लेख्ने हो। हाम्रो एम्बेसीले डाइरेक्ट उद्योग मन्त्रालयलाई अथवा कृषि मन्त्रालयलाई अथवा गृह मन्त्रालयलाई त्यसरी चिठी लेखिँदैन, सामान्यतया लेखिँदैन, अनलेस इमर्जेन्सी। र अब कहिले त प्रधानमन्त्रीलाई पनि लेखेला, प्रधानमन्त्रीज्यूको पिएमओलाई पनि लेखेला भनौँ न होइन, तर सामान्यतया लेखिन्न। अब यो चाहिँ यहाँले भन्नुभएको त्यो मलाई ठिक लाग्छ। कुनै पनि चिजहरूमा चिठी चाहिँ अलि त्यो मर्यादाहरूलाई पनि उ गरिकन डिप्लोमेटिक कन्डक्ट कोड्सलाई पनि ब्रिच।
त्यसलाई हामीले चाहिँ सन्तुलित पार्न सकेका छैनौँ, त्यो हाम्रो कमजोरी भयो।
अब सानो देश छ हाम्रो, अब सानो देश भएको हुनाले यो ठुला देशहरूले
हाम्रो देश उनीहरूको एम्बेसी।
अलिअलि चाहिँ त्यो यसलाई के भन्ने, अब यो अलिकता उहाँहरूले पनि त्यो चिजलाई बुझ्नुपर्ने चाहिँ हो। अब हामीले बारम्बार चाहिँ भनिराखेकै हुन्छौँ, त्यो नभनेको होइन। पहिला जस्तो जस्तो कसैलाई भेट्न पऱ्यो भनेदेखि परराष्ट्र मन्त्रालयको प्रोटोकल थ्रु मात्रै जानुपर्छ है भनेर भनिराखेको छ, त्यो कार्यविधि नै निस्केको छ त्यो। अब त्यसको ब्रिज हुन्छ, डाइरेक्ट कल गरेर कसैलाई चाहिँ गरिदिन पनि सक्छन्। यी चिजहरू सामान्यतया देखिराखेकै छ।
यो हाम्रो देशमा चाहिँ बढी जसो सैन्य अभ्यास कोसँग छ?
बढी जस्तो भनेपछि रेगुलर बेसिसमा हुन्छ है। अब सैन्य अभ्यास एउटा अब सूर्य किरण एभ्री 6 मन्थ्समा हुने भारतसँग गर्न थालेका हौँ हामीले। एकपटक इन्डियामा गर्छौँ, एकपटक नेपालमा गर्छौँ। त्यसको पनि स्केल बढ्दै गएको हुन्छ। पहिला सेक्सन थियो, प्लाटुन, कम्पनी, बटालियनमा पुर्यायौँ क्यारे अहिले। अनि चाइनासँग पनि गरेका छौँ। सगरमाथा फ्रेन्डसिप पनि त्यो एउटा हो। उताबाट चाइनाबाट चेङडुमा पनि गएर नेपाली सेना गएर गरेको मैले जानकारी पाएको थिएँ। अनि अमेरिकनहरूको पनि हुन्छ, उनीहरूको
हाम्रो पछिल्लो समय अमेरिकनहरूसँग अभ्यास अलिक बढी छ भन्छन् नि सर।
बढी त होइन, यो एसिया पेसिफिक अहिले यहाँ जुन छ नि हवाईमा, त्यसले मित्र राष्ट्रहरूसँग सबैसँग गर्छ, डिजास्टर अनि कम्युनिकेसनको गर्छ, मेडिकलको गर्छ। मेडिकलको एउटा मेडिकलकोमा त म पनि एकचोटि निकै अगाडि यो अवकाश हुनुभन्दा अगाडि बसेको थिएँ। भनेपछि त्यो विभिन्न नेचरकाहरू गर्छन्। अब त्यो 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 त्यति डरलाग्दा चिजहरू होइनन् त्यो सैन्य अभ्यास। तपाईँले
नै सैन्य अभ्यासको नाममा जासुसी गर्छन् नि सर। जस्तो अब मुस्ताङमा सैन्य अभ्यास भइरहेछ अमेरिकी सेनासँग नेपालको होइन, अब मुस्ताङ भनेको चाइनाको बोर्डरतिर पर्यो, अमेरिकाले नेपालमा के खोजिरहेछ भन्ने प्रश्न छ। अब उनीहरू सैन्य अभ्यास भन्ने भए हामी त्यही रूपमा पोजिटिभली लिने भयौँ, तर उनीहरू चाहिँ अभ्यासको नाममा चिनको जासुसी गरिदिने होइन, अन्य कुनै मित्र राष्ट्रको जासुसी गर्ने बुझ्ने हो, त्यो गर्छन् नि। यहाँहरूको अनुभवले के भन्छ?
यो उदाहरणको लागि भारतको भन्नु है, इन्ट्रेस्टिङ छ। भारतले चिनसँग पनि यो सैन्य अभ्यास गर्छ, ग्रेट अभ्यासहरू। अनि अस्ट्रेलिया, रसिया, अमेरिका, बेलायत, अहिले अफ्रिकन कन्ट्रिजहरूसँग पनि छ। भनेपछि झन्डै झन्डै 20-25 राष्ट्रहरूसँग मजासँग सैन्य अभ्यास गर्छ र ठुलो मालाबार भने जस्तो ठुल्ठुलो एक्सर्साइजहरू, नेभीको एक्सर्साइज त उसले झन् ठुलो नै गरेको हुन्छ। सैन्य अभ्यास we can't close the door, close डोरमा बसेर पहिला बर्मा बसेको थियो नि, गरेर त यो इन्टरनेसनल रिलेसनमा गर्न सकिँदै सकिँदैन। अब आएकाहरूले मलाई लाग्छ त्यो म्यान्डेट लिएर आएका छन् जस्तो पनि लाग्दैन। त्यो अब मुस्ताङमा गएर अब त्यो पारिपट्टि भिजुअल आँखाले नै हेर्ने कुरो भएन, अब माथि ड्रोन उडाएर त्यो चाहिँ वास्तवमा अलिकता त्यो संशय राख्न आवश्यक छैन। त्यो गर्ने भने अहिले यसो विश्वमा यस्ता प्रविधिहरू विकसित भएका छन् कि सिभिल ड्रेसमै नेपालमा आइकन यहाँ घर भाडामा लिएर बसेर होइन आफूलाई चाहिएका इन्फर्मेसनहरू बटुल्न मजासँग सकिन्छ नि।
हो हो,
सैन्य अभ्यासको त्यो एउटा तोकेको हुन्छ 2 विक्स, अब त्यो 2 विक्समा त्यो हिँडेर त्यो कुनै एउटा चाहिँ स्पेसल फोर्सेसमा बसेको बेलामा त्यो धेरै इन्फर्मेसन त्यसले बटुल्न गर्छन्, त्यो मलाई अलि विश्वास लाग्दैन त्यो चिज चाहिँ।
जो सैन्य अभ्यासका नामबाट सूचना सङ्कलन गर्ने, केही बुझ्ने भन्ने चिज गलत हो।
त्यो सूचना सङ्कलन भन्नाले त्यो टेरेन बुझ्ने, त्यो त अब त्यो कोर्सको त्यो एउटा प्याकेजमै हुन्छ होइन, टेरेनहरू बुझ्ने। तर पारी देशको बारेमा त्यो इन्फर्मेसन लिनको लागि त्यो सानो स्केलको सैन्य अभ्यासले काम चाहिँ गर्दैन कृष्णजी, त्यो I'm confident about it.
जस्तो अब कहिलेकाहीँ हाम्रो देशमा कुरा उठ्छन् भारतका विषयमा होइन, बढी जसो भारतका विषयमा, मित्र राष्ट्र पनि त्यही हो, प्रेम पनि त्यसैसँग छ, सबैभन्दा आक्रोश उठ्यो भने पनि त्यसैसँग उठाउँछन्। हिजोका दिनमा सुरुङ युद्धका कुराहरू पनि उठाएका थिए। यो संसारमा युद्ध भएपछि जितिन्छ कसरी? किनभने अब नेपाल सानो हो, हामी सक्दैनौँ भन्ने पनि एउटा हुन्छ होइन, के त्यस्तो हुन्छ र हामी नसक्ने भन्ने हुन्छ कि सानो देशले पनि ठुलो देशलाई परास्त गर्न सक्ने अवस्था रहन्छ?
हेर्नुहोस्, अहिले एकदम यो इन्टरनेसनल थ्योरिस्टहरूले के भनेका छन् भनेदेखि चाहिँ भनेका पनि छन्, ठिक पनि छ। अब अहिले कन्भेन्सनल लडाइँको त एउटा आफ्नै भूमिका हुन्छ। कन्भेन्सनल लडाइँ भने अब बालतोड जवाफ दिने भने जस्तो होइन, अब मैले शब्द ठिक भने कि भनिनँ। अब एयरफोर्सको केपेबिलिटीहरू, त्यस्तै एयर डिफेन्सका केपेबिलिटीहरू, कन्टिनेन्टल बेलिस्टिक मिसाइल्सहरूको केपेबिलिटीहरू त त्यो थाहा छ होइन। अब बोर्डरमा डाँडामा बसेर वारीबाट पारी हान्ने, पारीबाट वारी हान्ने गरेको लडाइँले चाहिँ त्यो ठुलो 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 त्यसले त्यो डिफरेन्स होइन ल्याउँदैन। त्यसबाहेक पनि अर्को डिफरेन्स चाहिँ के ल्याउँछ, एसिमेट्रिक वार भन्छन्। एसिमेट्रिक वार भन्नाले चाहिँ कुनै एउटा ठुलो देशले सानो देशलाई थिचोमिचो गर्यो भने त्यो जनता र त्यो उसको कोहेजन, जनता र चाहिँ सेक्युरिटी फोर्सहरूको हो, हामीसँग छ नि सेक्युरिटी फोर्सका एलिमेन्टहरू छन् नि, नेपाली सेना, आर्म पुलिस फोर्स नेपाल, नेपाल प्रहरी है, अनि टु सम एक्सटेन्ट NID पनि छ, र जनता, सिभिल सोसाइटी। अब सिभिल सोसाइटी त्यसले अब जस्तो उदाहरणको लागि हेर्नुहोस् न, सिरियामा कति लडाइँ भयो, त्यो आइसेल भन्छन् होइन, इस्लामिक स्टेटले झन्डै झन्डै पुरै कब्जा गरिसकेको त डमास्कस त कब्जा गरेन नि। किनभने जनता त्यो गभर्मेन्टको लागि जबसम्म त क्यापिटल सबै चिज हातमा नलिकन त हुने, त्यसरी कुनै पनि देशको क्यापिटल लिएर कुनै
कब्जा गरे जस्तो हुन्छ, त्यसपछि फेरि भगाइहाल्छ।
भइहाल्छ, त्यो सम्भव हुँदैन त्यो चिज है। त्यसरी सानो देश भनेर हामी आत्तिनु पर्दैन। तर अहिले मैले भने कन्भेन्सनल लडाइँ, खतरापूर्ण लडाइँहरू छन् नि, त्यसका चाहिँ अब हतियारको होडबाजी हामीसँग हुँदैन भएको हतियार परैबाट प्रहार गर्छन्, अब बम्बिङ गर्छन् भने होइन, यस्तो घटना सेकेन्ड वर्ल्ड वारै भएको थियो।
यो सानो राष्ट्र पनि यस्तो हुँदो रहेछ, संयुक्त राष्ट्रसङ्घ छ हामीसँग अनेक छन् होइन। अब यिनीहरूले पनि पक्ष लिँदाखेरि वा उसको डिफेन्समा बोल्दाखेरि नबोलिदिने त्यो कमजोर राष्ट्र छ भने त्यो स्थितिहरू पनि देखिया छ नि। जस्तो अमेरिकाको दादागिरी त अहिले धेरै ठाउँमा देखिन्छ नि, उसको विभिन्न देशहरूमा, जस्तो अब इरानसँगकै सन्दर्भमा उसले भइसकेको सम्झौता तोडेर हिँडेको छ, अनि बाँकी राष्ट्रहरूले सम्झौता नतोडा आऊ भनेका छन्, ट्रम्प आफ्नै डिपीमा छन्, तर युएन बोल्न सक्दैन।
यस
र यस्ता चिजहरू धेरै छन् नि। अब अस्ति नै भेनेजुएलाकै कुराहरू आयो, त्यो राष्ट्रमा एउटा इलेक्टेड त्यहाँ प्रेसिडेन्ट छ, ऊ मजाले चलाइरहेको छ, तर उसलाई चाहिँ छोड भन्ने होइन। हो यो भावनाले शक्ति राष्ट्रहरूले कमजोर राष्ट्रहरूलाई खासै त्यत्रो मद्दत गर्दैनन्, उसको पक्षमा बोल्दैनन् सेक्युरिटीका सन्दर्भमा पनि भन्ने कुरा छ नि त।
बोल्छन्, बोल्न त युनाइटेड नेसन्स सेक्युरिटी काउन्सिलले एकदमै त्यो मिन रूपमा नै अध्ययन गर्छ, कमजोर राष्ट्रको बारेमा त अध्ययन गर्छ नै। यो अहिले यहाँले भन्नुभएको चाहिँ अब अमेरिका र युनाइटेड नेसनको जुन बडी छ नि, त्यसमा अलिकता कहिलेकाहीँ अन्तर्विरोध चाहिँ छ। किन अमेरिकाले आफ्नो इन्ट्रेस्ट हेर्छ, युनाइटेड नेसनले त्यो स्ट्रेटेजिक इन्ट्रेस्ट हेर्दैन। उसले उसको म्यान्डेटै त्यो हुन्छ पिस होइन, त्यहाँको चाहिँ जनधनको ऊ हुन नदिने। अब उसले दिन्छ नि। अब जस्तो कोरियामा पनि युनाइटेड नेसनको म्यान्डेट अनुसार अमेरिका गएको हो नि त, नर्थ कोरियामा, के अरे सरी रे साउथ एन्ड नर्थ कोरियामा 1950sमा 51मा। भनेपछि अब इराकको कुवेतमा इन्भेजन हुँदा पनि युनाइटेड नेसनकै म्यान्डेट अनुसार गएको हो। त्यसरी सानो देश त कुवेत त सानै देश थियो नि होइन, गएकै हो। अब अफ्रिकन मुलुकहरूमा विभिन्न सानो देशलाई नै थिचोमिचो गर्दाखेरि गएको हुन्छ, रिजोल्युसनहरू पास गर्छ। अब लेबनानको त हामीले प्रश्न देखिराखेकै छौँ, जति पनि इजरायली इन्भेजनहरू हुन्छ, जति पनि इजरायलको चाहिँ अलिकति चाहिनेभन्दा बढी फोर्स युज हुन्छ, युनाइटेड नेसनमा त्यो चाहिँ भोइस रेज भएको अवस्था छ, गर्छ। युनाइटेड नेसनप्रति हामीले त्यस्तो विश्वास दुराग्रह होइन कि गुनासो गर्न पर्ने छैन।
दुराग्रह राख्नुपर्ने, आपत्ति जनाउनु पर्ने, गुनासो गर्नुपर्ने छैन।
अब तर यहाँले भनेको कुरा फेरि म फेरि पनि सहमत चाहिँ हुन्छु, किन ठुला राष्ट्रको नेसनल इन्ट्रेस्ट छ नि, त्यो नेसनल इन्ट्रेस्टले यति एक्सपान्सन गर्छ कि अब नेसनल इन्ट्रेस्ट पनि यही त हो नि, फरेन पोलिसी भने how you exert your policy बाहिर होइन, कसरी आफूले एक्जर्ट गर्न सकिन्छ उसले गर्ने।
उनीहरूको हाम्रो देशसँगको खासै कन्सर्न त्यस्तो नहोला, तर अब अमेरिकाको चाइनासँगको उद्देश्य होला, चिनको भारतसँग होला, भारतको चाइनासँग होला, होइन? ती चिजको निम्ति यो एउटा ब्याटल फिल्ड होइन, उनीहरू यहाँ बसेर युद्ध गर्ने कि जस्तो फुटबल खेल्नको लागि पनि दुईवटा विभिन्न क्लबहरू आफ्नो ठाउँबाट आएर एउटा मैदानमा गएर फुटबल खेल्छन् नि, उनीहरूले पनि आफ्नो केही एक्सपेरिमेन्ट गर्नु पऱ्यो, युद्ध गर्नु पऱ्यो भने नेपाललाई प्रयोग गर्ने त्यो भएको हो फुटबल ग्राउन्ड जस्तो कि ब्याटल फिल्ड।
होइन होइन होइन, त्यो त हुनै सक्दैन, किनभने
कहाँ छन् यहाँ भयङ्कर छ अरे नि त, तराईदेखि माथिसम्म यहाँ क्याम्पका क्याम्प बनाएका छन्, विभिन्न नाममा एनजिओ खडा गरेका छन्, अनि धेरै धेरै सुनिन्छ त।
यस्तो छ। त्यही त अहिले मैले भने नि, आफ्नो नेसनल इन्ट्रेस्टको लागि त्यसलाई प्रमोसन गर्नको लागि विभिन्न क्रियाकलाप गर्ने सम्बन्धमा अब नेपालभित्र पनि त्यस्ता इन्स्टिट्युसनहरू छन् होइन, नहुने कुरो भएन। अब यहाँले भने ब्याटल ग्राउन्ड हो, ब्याटल ग्राउन्ड भनेको त लड्नको लागि बनाएको एउटा क्षेत्र हो नि, त्यो लड्नको लागि त्यो नेपाललाई क्षेत्र बनाउनुपर्छ भन्ने छैन।
नै बन्दुक नपड्काउलान्, तर एक किसिमको उनीहरूको कूटनीतिक रूपको लडाइँ होइन।
अब त्यो खिचातानीभित्र हामी पस्न सक्छौँ। अहिले यहाँले नै भन्नुभयो नि इन्डो पेसिफिकमा आइज भनेर कसरी भन्ने, इन्डो पेसिफिक पनि महत्त्वपूर्ण छ भनेर भन्ने होइन, इन्डो पेसिफिक स्ट्राटेजीमा तिमीहरू पनि सँगै बस्नुपर्छ भनेर भन्ने कसैले।
हो हो।
अब बस्दाखेरिमा फेरि छिमेकी मुलुकलाई त चित्त नबुझ्ने हुँदाखेरि त त्यसले त अलिकति अप्ठ्यारो त पर्छ नि होइन। त्यस कारणले त्यो चिजमा हामी एकदम ब्यालेन्स हुन्छ। हाम्रो पहिलाको न्युट्रालिटी छ नि, हाम्रो पञ्चशील, अरूको उसमा पनि हामीले हस्तक्षेप नगर्ने, आफ्नोमा पनि हामी न्युट्रल, the principle of न्युट्रालिटीमा हामी चाहिँ गर्ने अहस्तक्षेपकारी भूमिका र कसैको विरुद्धमा हाम्रो यहाँको जमिन पनि प्रयोग गर्न नदिने र त्यसैले एउटा ब्यालेन्स्ड, भन्नु त ब्यालेन्स डिप्लोमेसी भन्ने हुँदैन भनेर नै कतिजनाले लेख्नु भएको छ। चल्न त हेनरी किसिन्जरले नै भन्नुभएको छ। हेनरी किसिन्जरले के भन्नुभएको छ भने जबसम्म तपाईँहरू चाहिँ एकदमै ब्यालेन्स नीति लिएर चाहिँ बस्नुहुन्छ भने तपाईँको फरेन पोलिसी यता पनि जाँदैन उता पनि जाँदैन भन्नुभयो। तर उहाँले कुन सन्दर्भमा भन्नुभयो यति बेग्लै कुरा हो। त्यो भन्नको मतलब फेरि हामी कतैतिर त्यो हाम्रो एलाइनमेन्ट एकतिर ढल्किनुपर्छ भन्न खोजेको त कदापि होइन है। तर हामीले आफ्नो नेसनल इन्ट्रेस्ट प्रोटेक्ट हुने हिसाबले हामी मध्य मार्गमा बसेर हामीले काम गर्न सक्यौँ भने समस्या आउँदैन। त्यो विश्व अहिले हेर्नुहोस् न, कतिपय देशहरू हाम्रै जस्तो अवस्थामा पनि गुज्रिरहेका छन् नि, उनीहरू पूर्णतया न्युट्रलै छन् होइन।
नेपालको
स्विजरल्यान्ड न्युट्रलै देश हो। पहिला सेकेन्ड वर्ल्ड वारको बाद त्यत्रो सबै देशहरू एकतिर भएको बेला पनि त्यो एक्लै त थिए त।
त्यो हो, तर हामी कहिलेकाहीँ चुक्दा रहेछौँ, डराउँदा पनि रहेछौँ। यो बिमस्टेक राष्ट्रको सैन्य अभ्यास गर्ने बेलामा हामीले निर्णय गर्न सकेनौँ नि।
चुकेका छौँ,
पहिला हुन्छ भन्यौँ, पछि हुन्न भन्यौँ,
त्यो त अवश्य चुकेका छौँ। त्यसलाई हामीले पहिले नै मूल्याङ्कन गर्नु पर्थ्यो। पछि हामीले त्यही निर्णयलाई हामीले उल्टाउनु पर्छ अथवा दोहोरो होइन, डबल फेस अथवा चाहिँ
पहिला हुन्छ भन्यौँ, पछि चाहिँ विरोध आएपछि, दबाब आएपछि अनि त्यसपछि हामीले छोड्यौँ।
तपाईँले ठिक भन्नुभयो। त्यो बिमस्टेकको मिलिटरी उसभन्दा अगाडि एकचोटि त्यहाँ मिटिङ पनि भएछ, त्यो कुन ठाउँमा, मद्रासमा मैले त पढेको थिएँ। त्यहाँ जाँदाखेरि हाम्रो सहभागिता पनि देखाएको रहेछ। त्यस कारणले त्यो सहभागिता देखाउने बेला पनि हामीले चाहिँ हेर्न पर्थ्यो। अब बिमस्टेकको उद्देश्य वास्तवमा त्यो थिएन, तर बिमस्टेकमा जुनलाई केन्द्रमा राखेर सबभन्दा ठुलो जुन राष्ट्र छ भारत होइन, अब भारतको भूमिका त त्यसमा निश्चय पनि अलिकति
हो, सार्कमा त मोदीज्यूले भन्नु नै भएको थियो नि,
ठुलो हुन्थ्यो। त्यस कारणले भन्नुभएकै हो, तपाईँहरू आउँदै हुनुहुन्छ नि भन्नुभएको हो, यहाँले ठिक पोइन्ट गरेर। त्यस कारणले हाम्रो यहाँहरूको राम्रो then थियो, पत्र पत्रिकामा मिडियामा त्यसको त्यो सेन्सिटिभिटी पहिले नै पत्ता लगाएर लेखियो, बोलियो, भनियो। त्यसले गर्दा हामीले we took our step back, त्यसले गर्दा राम्रै गर्यो। त्यो राम्रो चिज हो। कहिलेकाहीँ त्यस्तो दुर्घटना हुन जाने सम्भावना हुन्छ, तर त्यसमा मिडियाको ठुलो रोल हुन्छ होइन, एनालिस्टको ठुलो रोल हुन्छ।
तर त्यो बिमस्टेकमा पाकिस्तान छैन, फेरि हाम्रो त अलिकति होइन यसो ब्यालेन्सका हिसाबमा पनि समस्या पर्थ्यो होला नि। कतिपय चिज त म्यासेजका रूपमा पनि त फरक पर्छ नि।
त्यो त ठिक छ, ठीक भन्नुभयो। हामी अब सार्कको लिडरसिप लिइराखेका थियौँ, अब बिमस्टेकमा हाम्रो मिलिटरी उसमा गएर अब त्यसमा के केमा साइन पनि हुन्थ्यो होला होइन, साइन हुन त डिजास्टर के के हेर्ने भन्ने थियो। त्यो जे होस्, यहाँले जुन भन्नुभयो त्यो कहिलेकाहीँ हामी चुकेका छौँ, चुकेका हुन्छौँ, त्यो स्वाभाविक पनि हुन्छ, त्यो इम्याच्युरिटी पनि कहिलेकाहीँ देखाउँछ। अब यो भन्नुको मतलब सधैँभरि हामी त्यस्तै त्रुटि मात्रै लाग्छ भन्ने होइन।
अर्को के छ भने सर, नेपालमा जति पनि यो सेक्युरिटी इन्स्टिट्युसनहरू छन् होइन, नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धान होइन जो छन्, यी प्रोफेसनल भएनन् भन्ने एउटा गुनासो छ होइन। यहाँहरूले कसरी हेर्नु भएको छ? किनभने अब नेपाल प्रहरीका आइजिपी जति जेलमा, अधिकांशलाई भ्रष्टाचारको मुद्दा प्रमाणित भएका छन्, स्वीकार गरेर जेल गएका छन्, होइन? आर्मी ठेक्का पट्टामा, अब आर्मीको काम के रोड बनाउने हो र? हो, त्यो पनि होला, तर प्रायोर काम त्यो होइन नि त, होइन? यी चिजहरू प्रश्न उठेका छन्, यी चिजहरूलाई कसरी हेर्नु भएको छ?
अब यहाँले नै आदि यहाँले नै भनिदिइहाल्नुभयो, प्राइमेरी रोलबाट डाइभर्ट भएर अन्य रोलहरूमा जानु उपयुक्त चाहिँ हुँदैन। यहाँले भन्नुभयो नि यदि हामी क्षमता, हाम्रो केपेबिलिटी रेज गर्ने हो भने हामी विशेष त प्राइमेरी रोलमा नै हामी बढी सक्षम भइराख्नुपर्छ है, त्यसमा शङ्कै छैन।
यो नेपाल आर्मी सर त अब त्यहीँबाट आउनु भएको, पूर्व जनरल हुनुहुन्छ, प्रवक्ता पनि हुनुभएको होइन, तपाईँसँग लामो अनुभव छ। सेनाले म ठेक्का लिन्न भने भइगयो नि, सेना चाहिँ ठेक्कापट्टामा किन लाग्यो हो कि?
अब यो यस्तो छ फेरि, यसभन्दा अगाडि पनि मैले यो आफ्नो विचार राखेको थिएँ। अब मेरो विचारले मात्रै सबै ठाउँमा हुन्छ भन्ने त होइन। अब कतिपय ठाउँमा भरपर्दो त्यो कन्ट्र्याक्टरहरू नपाउने अवस्था हुन्छ, दुर्गम ठाउँमा त हुँदै हुँदैन, दुर्गम ठाउँमा हुँदै हुँदैन र अनि रिसोर्ट गर्नुपर्ने हुन्छ। इन्डियामा पनि बोर्डर रोड्स BRO भनिन्छ, त्यो बोर्डर रोड बनाउने चाहिँ मिलिटरीहरू नै छ, बोर्डर रोड अर्गनाइजेसन भन्ने छ त्यहाँ, पहिला त्यो थियो। अब अहिले के छ अवस्था, त्यो धेरै स्ट्राटेजिक रोडहरू बनाउने, यो त रोडको कुरो भयो होइन। अब यहाँले भन्नुभएको सायद तराई यो अब अप्सन हुँदाहुँदै, हामीसँग अप्सन हुँदाहुँदै सडक विभाग तथा अन्य
सबै एकचोटि रेडियो टेलिभिजन चलाउने कुरा पनि उठेको थियो
त्यो टेलिभिजन रेडियो चलाउने त मलाई चित्त बुझेको चिज थिएन त्यो।
होइन? ध्यान कता छ भने कि
ध्यान प्लस यस्तो हाम्रो क्यापेसिटी अरू राष्ट्रका अन्य संयन्त्रहरूको पनि क्यापेसिटी बिल्डिङ गर्नु पऱ्यो नि होइन र?
हो।
अरूहरूको जो डोमेनमा इन्क्रोच गरेर आफूले त्यो लिएर अरूहरूको भूमिकालाई चाहिँ झन् अलिकता मिनिमाइज गऱ्यो भनेदेखि त हामी कसरी माथि उठ्छौँ र? त्यो गर्नु हुँदैन।
यो नेपाली सेना हिजोका दिनभन्दा बिस्तारै कमजोर, अलिकति अव्यवसायिक र क्षयीकरण हुँदै गएको हो।
त्यो त होइन, त्यो होइन, त्यो त त्यो मूल्याङ्कन हामीले राम्रोसँग गरेको छौँ। अव्यवसायिक पनि छैन, क्षयीकरण पनि छैन है। मैले त्यो नेपाली सेनालाई डिफेन्ड गर्न पर्ने मनसायले पनि भनिरहेको छैन यहाँ है, किन म अब अहिले रिटायर भएर बसेको छु।
आफ्नो प्राथमिकताभन्दा अन्य विषयमा बढी ध्यान दियो भने त क्षयीकरण भन्नु परेन।
त्यो त सेकेन्डरी रोल्सहरू हुन्छन्, त्यसमा आफूसँग भएका चाहिँ रिजर्भहरू थोरै मात्रामा आफ्नो केपेबिलिटी, इन्जिनियरिङ रिसोर्सेसको हामीसँग केपेबिलिटी छ भने हामीले आनन्दसँग त्यो गर्न सक्छौँ। तर त्यसको मनसाय, इन्टेन्सन, अनेस्टी, त्यसको सिन्सियरिटी चाहिँ बिल्कुल त्यो आफ्नो राष्ट्रको लागि नै हुनुपर्छ। अब त्यसबाट पैसा कमाउँछु, अलिकति पैसा हाम्रो फन्डमा जम्मा हुन्छ, त्यसबाट आफूलाई फाइदा हुन्छ भन्ने एउटा सङ्कीर्ण मनस्थितिबाट त्यो त्यस्ता प्रोजेक्टहरू लिन पुग्यो भनेदेखि त त्यो गलत नै हुन्छ होइन। अब राष्ट्रमा खाँचो छ, अब कुनै एउटा कन्स्ट्रक्सन गरेर राष्ट्रमा चाहिँ छिटोभन्दा छिटो जनतालाई त्यो दिनुपर्ने छ र त्यसले चाहिँ राष्ट्रको एउटा चाहिँ इकोनोमीलाई नै राम्रो चाँडै नै चेन्ज ल्याउन सक्छ भनेर त्यस्तो काम गर्नुपर्छ भने हामी त्यसमा लाग्नु चाहिँ पर्छ डेफिनेटली है।
हिजो 10-12 वर्ष युद्ध हुँदाखेरि नेपाली सेनाले पनि सकेन, नेपाली सेना पनि हार्ने स्थितिमा पुग्यो, तर ठेक्कापट्टाका निम्ति भने अग्रसर हुने, ब्यारेकमा बसेर खसी काट्ने खाने, होइन? यो जनरली चाहिँ समाजमा हुने गफ हुन् के सर? यी सुन्दा चाहिँ कस्तो लाग्छ?
होइन हो, त्यो यस्तो छ, यो जहाँ पनि त्यस्तै देखिन्छ, स्पेसली मिलिटरीमा। म धेरै वर्ष अगाडि, हुन त 40, 30, 35 इयर्स नै भइसक्यो होला, भारतमा गर्दाखेरिमा, ट्रेनिङ गर्दाखेरिमा त्यही भन्थेँ, जति पनि आर्मीले गर्यो भने पेपरमा कहिले पनि नआउने के। अब हामीले एडभर्टाइजमेन्ट खोज्ने पनि होइन, हामीले विज्ञापन खोज्ने पनि होइन, हामीले भने मतलब तपाईँ हामी सबैले नेपाली सेनाको एडभर्टिजमेन्ट गर्नुपर्ने, आफ्नो रोल उहाँले राम्रोसँग गर्नुपर्छ, उहाँहरू व्यावसायिक हुनुपर्छ। त्यो ट्याक्स पेयरबाट बनेको सेना हो, डेफिनेटली त्यो हुनैपर्छ। अब त्यसमा कुनै एउटा फ्लेक्सिबिलिटी हुनु हुँदैन, किनभने हामी अब ट्याक्स पेयरको पैसाबाट चाहिँ हामीले सेनालाई पाल्ने, यहाँले भन्नुभयो खसी काटेर खाने, ब्यारेकमा बस्ने, तर कामको निर्वाह गर्ने बेलामा चाहिँ त्यो अलिकता लोवर ग्रेडको गर्ने, त्यो त हुनु नै हुँदैन।
देखियो नि 12-14 द्वन्द्वकालमा आर्मीको भूमिका पनि देखियो नि।
अब द्वन्द्वकालमा थिए, कामको रिजल्ट फेरि यस्तो हुन्छ, you cannot count heads के, मान्छे मारेर देखियो नि भन्ने कुरो पनि भएन। त्यो एउटा डिटरेन्सको कुरो थियो, त्यसबाट एउटा मेन स्ट्रिममा उहाँहरू अहिले आउनु पनि भयो र एउटा अहिले हामी जुन अवस्थामा छौँ, एउटा शान्तिकालीन अवस्थामा आएका छौँ, हामीलाई खुसी लाग्छ। त्यो चिज थियो, आफ्नो रोल त्यसमा निर्वाह गरेका नै मान्नुपर्छ, इन्क्लुडिङ नेपाल प्रहरी, सशस्त्र, NID र अन्य सुरक्षा निकायहरू, त्यो ठिक छ।
अब यो सशस्त्र र नेपाल प्रहरीको कुरा गर्दा अब दुवैतिरका आइजिपीहरू मैले अघि पनि भने भ्रष्टाचारको केसमा जेलमा, किन विश्वास गर्ने, किन मान्नु पर्यो यी सङ्गठनहरूलाई? त्यसो भए किन मान्ने सर? Why मान्न जरुरी छ?
यसमा यस्तो छ, के भन्छ, पहिला पनि मैले एकचोटि भने तपाईँसँग बिचैमा कुरा काटियो, आज बडा मौका पाइयो। यो भ्रष्टाचारले गर्दा हाम्रो देशलाई हामी साँच्चीकै ट्युबरकुलोसिस लागे जस्तो भएका छौँ है। अब भ्रष्टाचारलाई निर्मूल गर्न हामीले पर्छ। करप्सनले गर्दा हेर्नुहोस्, जति पैसा खर्च गरे पनि देश नाङ्गोको नाङ्गै, जनताहरू पनि नाङ्गोको नाङ्गै भइरहेको छन् है। र अनि यहाँले भन्नुभयो अब नेतृत्व वर्गमा पुगेकाहरू नै स्वीकारेर नै जेल पनि जानुभएको छ भनेर यहाँले भन्नुभयो। भनेपछि त्यो चाहिँ अलि अत्यन्तै दुःखदायी कुरा हो, सुन्न लायकको कुरो होइन। त्यही भएर त्यसो इन्टिग्रिटी, नैतिकता, त्यसलाई चाहिँ हामीले चाहिँ लिने सबै समष्टिगत रूपमा चाहिँ सेनामा, प्रहरीमा, सिभिल प्रशासनमा, निजामती प्रशासनमा, सबै ठाउँमा इभन शैक्षिक संस्थाहरूको पनि नाम आएका छन् होइन त। त्यस कारणले यो करप्सनको लागि चाहिँ हामीले लाग्नुपर्ने छ। यसलाई रिसर्च नै गरेर, देशमा रिसर्च नै गरेर यो के कारणले चाहिँ यो लागेको छ भनिकन अब जसलाई पनि काठमाडौँमा आएर घर बनाउनै पर्ने, ठुला ठुला हैसियतमा बस्नै पर्ने, छोराछोरी, त्यो कम्पिटिसन कारण
त्यो हुने अब उदाहरणकै निम्ति सुडान काण्डमा आइजिपीहरू जेल जाने, गृहमन्त्रीलाई चाहिँ केही नहुने कि होइन, अलि अपत्यारिला लाग्छन्। हामी कहाँ चाहिँ नेतालाई चाहिँ छुन सकिन्न है,
यी विक्षिप्त परिस्थिति हुन्। यी चिजहरू वास्तवमा सबैलाई छुन सकिन्छ। यसका उदाहरणहरू छन्। अब मैले धेरै अगाडि पढेको थिएँ, इजरायलमा एउटा एयरफोर्सको स्पेयर पार्ट्समा भ्रष्टाचार गरेको उसमा एकजना जेनरल अफिसर चाहिँ सिपाहीभन्दा एक तह माथिमा चाहिँ उसलाई डिमोसन गरिएको थियो। अब मित्र राष्ट्र चिनको पनि हामी सुन्छौँ, भ्रष्टाचारमा निकै कडा सजाय।
ह्याङ नै गरिन्छ त्यहाँ।
अब भनेपछि छुन सकिने भन्ने होइन, अब त्यसलाई गौण पारिदिने, तपाईँले काम गरिसक्नुभयो, बिग्रिसक्यो, पत्र पत्रिका पनि आयो, जिल्ला अदालतमा पनि चलान भयो, अनि त्यसपछि पिएससी पनि सारिदिने, त्यसलाई गौण पारिदिने, ओझेलमा पारिदिने भन्नाको मतलब के हो भने त्यो एकदमै त्यो स्ट्रक्चर्ड करप्सन, इन्स्टिट्युसनलाइज्ड करप्सन त त्यो तलैबाट नै छ होइन। Corruption has been very much institutionalize Nepal. अब यस कारणले यसलाई एड्रेस गर्नुपर्छ, नत्र भने जतिसुकै राम्रो ब्युरोक्रेसी छु मेरो बनाएको छु, अथवा म क्षमतावान मानिसहरूलाई ल्याएको छु लिडरसिपमा र चाहिँ राम्रो मन्त्री परिषद छ, क्याबिनेट र प्रधानमन्त्रीज्यू पनि आफ्नो राम्रो गर्छु भन्ने पनि त्यो चिजलाई एड्रेस नगरेसम्म हुँदैन। त्यो नैतिकता, इन्टिग्रिटी र करप्सनलाई कसरी हामीले चाहिँ निमिट्यान्न पार्ने भन्ने कुरो चाहिँ नगरिकन हुँदैन। आज भन्ने मौका पाएर मैले भने है, अब म त्यो एकजना पोलिटिकल एनालिस्ट चाहिँ होइन, तर म पनि एउटा जनता जागिरका हिसाब लिएर म पनि एउटा सानो गाउँमा बस्छु होइन, सानो गाउँबाट हुर्केर यहाँ आएँ र मैले देख्छु नि दैनिक यसो हेर्छु, अनि मेरो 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 चाहिँ अब्जर्भेसन चाहिँ यो छ, त्यो रिसर्च नै गर्नुपर्छ।
होइन, एउटा नागरिकका हिसाबमा त आफ्नो कुरा राख्न पाइयो नि।
त्यो why corruption, why मानिसको motive to bring more in home, बढी धनी हुने, अरूभन्दा अलि आफू अलि स्ट्यान्ड आउट हुने, तपाईँभन्दा म बढी स्ट्यान्ड आउट हुनु पऱ्यो इन टर्म्स अफ गाडी घर होइन, मेरो खर्च गर्ने छोराछोरीको यताउति भनेपछि यो आएको छ। यसलाई एड्रेस, यो अरू देशमा पनि छ, नभएको होइन, तर अरू देशमा पनि उनीहरू यति नै ऊ छन्, के भन्छन्, सिरियस छन्। अब नेपालमा त हामीलाई त खाँचो नै परिसक्यो, यति पैसा खर्च गर्छौँ हेर्नुहोस्, अनि हामीले त सत्तालाई दोष दिन्छौँ। पहिला राणा रेजिमलाई दोष दियौँ, पछि पञ्चायतमा दोष दियौँ। अहिले पञ्चायतको बेलामा पनि के थियो, अब सिडिओ, प्रहरी, सेना, मालपोत, भूमि सुधार होइन, र चाहिँ शिक्षा, यो अनि न्याय एकजनाबाट पनि हुनुहुन्थ्यो। भनेपछि 8-10 जनाको ग्रुपले चाहिँ they use to hold the अनि एलडिओ जिल्ला 75वटा जिल्लामा उहाँहरूले होल्ड गर्ने हो। बजेटहरू जान्थ्यो, ट्रिमेन्डस एमाउन्ट अफ बजेटहरू जान्थ्यो, बट नथिङ ह्यापेन्ड होइन। अनि त्यस कारणले के छ, नेसनल रिसोर्सेसहरू ट्याक्स पेयरबाट आउँछ, अब पैसा चाहिँ त्यस्तो प्रकारले चाहिँ मिसयुटिलाइजेसन हुन्छ र अनि करप्सनलाई पनि हामीले चाहिँ पटक्कै अब अल सेगमेन्ट्समा करप्सन देख्यौँ।
अब मेरो सरलाई अन्तिम क्वेसन, अब यो नेपाल प्रहरी सशस्त्र यिनीहरूमा त के कुरा गर्नु, सेनाको विषयमा छ।
यहाँले भन्नु
हाम्रो देशमा हरेक क्षेत्रमा राजनीति घुस्यो, राजनीति घुसेरै धेरै संस्थाहरू बर्बाद भएका छन्, न्यायालयकै पनि देखिन्छ। अब के भन्छन् भने अब एउटा नेपाल आर्मी छ, त्यसलाई छिन्नभिन्न पार्न सकियो भने त्यसपछि हाम्रो मिसन पुरा हुन्छ भनेर एक थरी शक्तिहरू देशी विदेशी लागेको छ भन्ने सुनिन्छ होइन, त्यो आफ्नो ठाउँमा होला। नेपाल आर्मीभित्र राजनीतिको प्रभाव छ कि छैन?
अघि भन्नुभएकोमा त्यो अघिल्लो स्टेटमेन्ट चाहिँ के छ भने त्यो प्यारानोया स्किजोफ्रेनिया नै हो। त्यो नेपाल आर्मीलाई अब चाहिँ टुक्रा टुक्रा पार्न सक्यो भने नेपाललाई हामीले चाहिँ पूर्ण होल्ड गर्छु भनेर कसैले भनेको छ भनेर एउटा चाहिँ अमुक शक्तिलाई इन्डिकेट गर्ने त्यो छैन। त्यो आफै नै ठिक नभएपछि अरूलाई दोष लाउने त्यो प्रवृत्ति त्यो रहिरहेकै हो। अनि अब नेपाली सेनामा त्यो छ कि छैन भन्नेमा चाहिँ अब यस्तो धेरै छन् यसका चाहिँ यो भनौँ न डिस्कसनहरू छैन भनौँ भनेदेखि चाहिँ अब रुक्माङ्गद कटुवालको बेलामा चाहिँ किन भयो त भनेर तपाईँले मलाई प्रश्न गरिहाल्नुपर्छ होइन।
हो, अवश्य।
त्यस कारण मैले अब सेना इटसेल्फ अपोलिटिकल गैर राजनीतिक संस्था हो। त्यसमा पहिलादेखि नै म राजनीतिमा कुनै पनि म हिस्सा लिन्न, म I'm non political, I don't want, कुरा गर्न पनि वञ्चित छ। You cannot talk about politics, you cannot talk about money and you cannot talk about women, specially आर्मीमा उसमा बस्दाखेरि पनि के अब हाम्रो मेसमा सँगै बस्दाखेरि पनि र जवानहरूले त कहिलेको पनि कुरा गर्दैनन्। भनेपछि त्यस्तो संस्कारमा हुर्केको सेनामा त्यो पोलिटिकल चिजहरू हुने कुरै आएन। अब पोलिटिकल लाभको लागि कोही व्यक्ति जान्छन् भने त्यसलाई इन्करेज गर्न भएन, त्यो व्यक्तिहरूले
राजनीति छिरिसकेको छैन, तर राजनीतिलाई घुसाउने प्रयास चाहिँ भइरहेछ।
प्रयास त यस्तो छ, यो अलिकता भनौँ न एक्सेप्सनल, कुनै व्यक्तिले कुनै एउटा चिज प्राप्त गर्नको लागि मन्त्री कहाँ अथवा राजनीतिक व्यक्तित्व उच्च पदस्थ राजनीतिक व्यक्तित्व गएर भनेर त्यो आफ्नो काम लगाइयो भने त्यसलाई चाहिँ प्रधान सेनापतिले इन my knowledge त्यसलाई हामीले इन्करेज गरेका हुँदैनौँ, डेफिनेटली गरेको हुँदैनौँ है। म त्यो भनिदिन सक्छु। अहिले पनि त्यो कल्चर छ, म तीबाट हुर्केर आएको हुँ, म भन्न सक्छु किन हाम्रो रेगुलेसन्स छ, इन्डियामा पनि छ डिफेन्स सर्भिस रेगुलेसन छ, नेपाली सेनामा पनि छ त्यो, र यसमा कोड अफ कन्डक्टहरू पनि निकालिराखेका छन्, त्यो छ। तर हेर्नुहोस् अब सानो ठाउँ छ, कसैको घरमा कोही मान्छे छिर्छ थाहा हुन्न, गएर के कुरा गर्छ थाहा हुन्न, त्यसबाट एउटा दुइटा एक्सेप्सन भनौँ न यस्तो हुनसक्छ। त्यस कारणले नेपाली सेनामा राजनीति छिरेको चाहिँ छ चाहिँ म भन्न सक्दिनँ, किनभने त्यो पृतनापतिहरू हुन्छ, डिभिजन कमान्डरहरू, ब्रिगेड कमान्डरहरू आफ्नो रोलमा तिनीहरू छ। I'm not protecting them, मैले सिन्सियरली भनिरहेको छु, उहाँको राजनीतिमा त्यो छैन,
जस कम्प्लिट प्रोफेसनल छ हाम्रो नेपाली सेना।
कम्प्लिट प्रोफेसनल, त्यसमा त शङ्का गर्नु पर्दैन।
हस् हुन्छ सर, हार्दिक धन्यवाद।
हस् सर, thank you. हस्।
हुन्छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।